आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी अहिले प्रोड्युसरको बिहेभियर हेर्न गइरहेका छौँ र प्रोड्युसरको जब बिहेभियर हेर्छौँ, प्रोड्युसरका तिनवटा मुख्य समस्याहरूसँग हामी डिल गरिरहेका छौँ। अहिले सबैभन्दा पहिला हामीले डिल गर्यौँ what to produce, होइन? प्रोड्युसरको सबैभन्दा ठुलो समस्या के थियो कि मैले के प्रोड्युस गर्नुपर्छ। यो समस्यालाई समाधान गर्दै हामी जब अगाडि बढ्यौँ, त्यसपछि सेकेन्ड प्रश्न आयो प्रोड्युसरलाई how to produce, होइन? त्यसका निमित्त पनि डिफ्रेन्ट थ्योरिजहरू इकोनोमिस्टहरूले दिएको थियो कि तिमीले कसरी प्रोड्युस गर्नुपर्छ भनेर। यो पनि सल्भ गर्यौँ, यो पनि सल्भ गर्यौँ र हामी थर्ड प्रश्नतर्फ आएका थियौँ कि प्रोड्युसरले आफ्नो जुन कुरा प्रोडक्सन गर्दैछ त्यो प्रोडक्सनको मूल्य कसरी निर्धारण गर्ने, प्राइस कसरी निर्धारण गर्ने। अब हेर्नुहोस् है, प्राइस निर्धारण गर्दा थुप्रै कुराहरू हुन्छ। के कस्टका आधारमा मात्रै प्राइस निर्धारण गर्न सकिन्छ त भन्दाखेरि त्यो प्रश्न गलत हुन सक्छ है। कस्टको आधारमा मात्रै प्राइसलाई निर्धारण गर्न कहिलेकाहीँ गलत हुन सक्छ। एउटा म तपाईँलाई सिम्पल उदाहरण दिन्छु है। अब कतिजना तपाईँ एकाउन्टिङ फिल्डबाट हुनुहुन्छ हुनुहुन्न, त्यही पनि म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँको घरमा एउटा सिएफएल बल्ब जलेको हुनसक्छ या कुनै पनि एउटा बल्ब जलेको हुनसक्छ जसमा बल्बको कम्पनीले 1 इयर वारेन्टी दिन्छ है। सो 1 इयर वारेन्टी दिन्छ। सोच्नुहोस् तपाईँले एउटा सिएफएल किन्नुभयो र म सिएफएल म्यानुफ्याक्चरर हो है, म सिएफएल म्यानुफ्याक्चरर हो। अब मेरो कस्ट त एउटा सिएफएल बनाउँदाखेरि 40 रुपियाँ मात्रै पर्दैछ, 40 रुपिस मात्रै। अब म योलाई के गर्दैछु, बेच्दैछु टु the customer, होइन, कस्टमरलाई बेचिरहेको छु। अब कस्टमरलाई मैले सोचेर ए मेरो त 40 रुपियाँ मात्रै पर्दैछ, यो सिएफएल त मैले 50 रुपियाँमा बेच्दाखेरि पनि मलाई त 1 युनिटमा 10 रुपियाँ फाइदा भइसक्यो, 10 रुपिस बेनिफिट भइसक्यो भनेर सोच्दाखेरि के हुनसक्छ भने यसरी हेर्दाखेरि त 10 रुपियाँ फाइदा भएको छ, 10वटा बेच्दाखेरि त 100 रुपियाँ फाइदा भइसक्यो, होइन। यसरी हेर्दाखेरि त कस्टको बेसिसमा यदि मैले प्राइस निर्धारण गर्दाखेरि आउटसाइडरलाई बेनिफिट लाग्न सक्छ। तर थिङ्क अबाउट यो कि एक वर्षको त वारेन्टी छ। अब के भयो भन्दाखेरि यो बल्ब लगेर 6 महिनामै फ्युज भयो या बिग्रियो। अब के हुन्छ, यो बल्ब फिर्ता आउँछ मलाई। अब 40 रुपियाँ सुरुमै लागिसक्यो, 40 रुपियाँको अर्को वारेन्टी पनि फिर्ता आएको छ भने त टोटल कस्ट त मेरो 80 रुपियाँ भयो। यो बल्बको कमाइ कति भयो, 50 रुपियाँ मात्रै भयो। अब यो गर्दाखेरि त मलाई त 30 रुपिस लस हुन्छ। अनि नर्मली के हुन्छ भने बल्ब मान्छेले फिर्ता ल्याउँछ, 6 महिना एक वर्षमा लगभग फिर्ता आउने केसेस पनि राम्रै छ। अब प्रब्लम के भइरहेछ भने 40 रुपिस कस्ट थियो, त्यही भएर 50मा बेचिरहेको थिएँ, तर बल्ब फिर्ता आउने बित्तिकै यो कस्ट त मेरो कति भइदियो, 80 रुपिस, किनकि मैले त एउटै कस्टमरलाई दुईटा बल्ब दिनु पर्यो एट 50 रुपिस, अर्थात् कस्ट 80 रुपिस अनि रेभिन्यू कति भयो 50 रुपियाँ, होइन। त्यही भएर अब यो बल्ब बनाउने कम्पनीले के सोध्छ भने कि मेरो बल्बमा त 1 इयर वारेन्टी छ, होइन, 1 इयर वारेन्टी छ। अब मैले 40 रुपियाँको बेसिसमा मेरो कस्ट 40 रुपियाँ परिरहेछ बल्ब भनेर मैले 50मा बेच्नु हुँदैन। उसले के गर्छ, कम्तीमा पनि दुई बल्बको पैसा जोडेर आफ्नो कस्टिङ गर्छ है। दुई बल्बको उसलाई प्रोभाबिलिटी क्यालकुलेट गर्छ कि मेरो बल्ब बिग्रिने चान्स कति छ। त्यही पनि उसले के गर्छ, 40 रुपियाँ कस्ट परिरहेछ भने कम्तीमा 80 रुपियाँ बनाउँछ। 80 रुपियाँ कस्ट भयो, अब यसलाई 100 रुपियाँमा बेच्दाखेरि पनि ऊ ढुक्क छ, किनकि एउटा बल्ब रिटर्न आइहाल्यो भने पनि मेरो कस्ट 80 रुपियाँ पर्ने हो, स्टिल 20 रुपियाँ म बेनिफिटमा जान्छु। यस्तो कस्टिङलाई एकाउन्टिङमा हामी लाइफ साइकल कस्टिङ भन्छौँ, लाइफ साइकल कस्टिङ भन्छौँ। बेसिकली हामीले एन्टायर लाइफ साइकललाई अब्जर्भ गर्न खोज्छौँ, एक वर्षको वारेन्टी दिइरहेछौँ। सो बेसिकली कम्पनीजहरूले जस्ट कस्टको बेसिसमा मात्रै के गर्दैन त भन्दाखेरि प्राइसहरू डिटरमाइन गर्दैन भनेर तपाईँले बुझ्नु पर्यो। त्यही भएर यहाँ प्रब्लम के आइरहेछ कि प्रोड्युसरले कसरी आफ्नो मूल्य निर्धारण गर्ने भन्ने समस्या आएको छ। अझ म रिपिट गर्न चाहन्छु कि प्रोड्युसरलाई समस्या के हो भने आफ्नो गुड्स जुन यो what to produce छ नि, जे कुरा म प्रोडक्सन गर्छु भनेर सोचेको छ त्यो प्रोडक्सनको उसले कसरी मूल्य निर्धारण गर्ने, प्राइस कसरी निर्धारण गर्ने एउटा समस्या छ। अर्को मैले अस्ति आउटपुटको कुरा गरेको छु, धेरै आउटपुट प्रोड्युस गर्दाखेरि पनि समस्या छ, कम आउटपुट प्रोड्युस गर्दाखेरि पनि समस्या छ। यदि कम आउटपुट प्रोड्युस गर्यो भने के हुन्छ, कस्ट हाई हुन्छ।
जति थोरै प्रोडक्सन गर्दै गयो त्यस्तो सस्तो हुन्छ, हामीले पढेको थियौँ मिनिमममा पुग्छ भनेर। अझ धेरै आउटपुट प्रोडक्सन गर्दाखेरि के हुन्छ, अझ कस्ट महँगो हुन जान्छ। अस्ति हामीले यो पनि पढेको थियौँ कसरी हुन्छ भनेर। त्यही भएर उसले कति लेभल अफ आउटपुट प्रोडक्सन गर्नु पर्यो सो that के हुन्छ त भन्दाखेरि उसको कस्ट मिनिमाइज होस् र प्रफिट म्याक्सिमाइज होस् भन्ने हाम्रो अब्जेक्टिभ हो। भनेपछि त जति धेरै वारेन्टी भयो त्यति महँगो पर्ने भयो। Yes sir, yes Suresh sir. So basically के हो भने कस्टमरलाई रिझाउन सकिन्छ, उसलाई सस्तो दिनुभन्दा वारेन्टी दिनु कस्टमरलाई अझ के हुन्छ त मोर रिलायबल लाग्छ है। सो उनीहरूलाई के हुन्छ भने सस्तो दिनुभन्दा let's say 40 रुपियाँ परेको छ, 50 रुपियाँमा बेचिदिनु भन्दा बेटर के हुन्छ कि बरु तिमीहरूलाई यो बल्बमा त एक वर्षको वारेन्टी छ भनिदियो भने त कस्टमर खुस, ओहो यो 50 रुपियाँको किन्नुभन्दा त 100 वाला बल्ब किन्छु, कम्तीमा एक वर्षको वारेन्टी छ भनेर सोध्छ। तर कस्टिङ अलरेडी के गरिसकेको हुन्छ, उसले दुई बल्बको गरिसकेको हुन्छ। कस्टमरले त्यो फोकसबाट हेर्नुभन्दा नि के हेर्छ त एक वर्षको वारेन्टी रहेछ, 2 वर्षको वारेन्टी रहेछ, यसरी हेर्छन्। सो त्यसले गर्दाखेरि जति पनि वारेन्टी दिने कम्पनीहरू छन् उनीहरूले गर्ने कस्टिङलाई हामी लाइफ साइकल कस्टिङ भन्छौँ। त्यति मात्र होइन, जसले आफ्टर सेल सर्भिस दिन्छ, जस्तै कसैले बाइक किन्छ, let's say कसैले तपाईँहरूले बाइक किन्नुभयो, 5वटा सर्भिसिङ फ्री भन्दैछ भने रिमेम्बर यो 5वटा सर्भिसिङको पैसा अलरेडी बाइकवाला कम्पनीले बाइकमा जोडिसकेका हुन्छ। यसलाई पनि लाइफ साइकल कस्टिङ भन्छ। यिनीहरूले के गर्छ, त्यो 5वटा सर्भिसिङको पनि पैसा जोडेर नै दिइसकेका हुन्छ तपाईँलाई भन्दाखेरि फ्री भनेको। अब हेर्नुहोस् त, कस्टमरलाई फ्री भन्ने शब्द मनपर्छ भनेर चाहिँ बेसिकली यस्ता कन्सेप्टहरू राखेको हुन्छ, तर कस्टिङ गर्दाखेरि अलरेडी त्यो कुराहरू मेन्सन भइसकेको हुन्छ। एनिवे, अब हामी कुरा गर्दैछौँ यहाँ प्राइजिङ कसरी डिटरमाइन गर्ने। एक कुरा त कस्टमा मात्रै डिटरमाइन हुँदैन भनेर हामी बुझिसक्यौँ होइन। एउटा त कस्टमा मात्रै प्राइजिङ डिटरमाइन हुँदैन, यो कुरा बुझ्यौँ। अर्को कुरा आउटपुट कति गर्ने भन्ने पनि प्रश्न उठेको छ, योलाई पनि हामीले डिटरमाइन गर्दैछौँ। त्यही भएर यो जुन अर्को समस्या हो एउटा प्रोड्युसरको, उसको निमित्त के हो भने प्राइस कसरी डिटरमाइन गर्न सकिन्छ एक, र आउटपुट कसरी डिटरमाइन गर्न सकिन्छ दुई। यसका निमित्त हामीले सबैभन्दा फर्स्ट मोडल एउटा मार्केट हेऱ्यौँ, जो मार्केटमा के गर्छ भन्दाखेरि एउटा इन्डस्ट्री हुन्छ, त्यो इन्डस्ट्रीले डिमान्ड र सप्लाईका आधारमा के गर्छ त प्राइस र आउटपुट डिटरमाइन गर्छ भनेको थियौँ। प्राइस र आउटपुटहरू डिटरमाइन गर्छ, यो प्राइस हो यो आउटपुट हो भनेर। अब यसमा के हुन्छ त अरू फर्महरू, यो बिजनेसमा भएका अरू फर्महरूले के गर्छ, जस्ट प्राइस टेक गर्छ। जुन इन्डस्ट्रीमा डिटरमाइन भएको प्राइस छ उनीहरूले त्यही प्राइसमा बेच्नुपर्ने हुन्छ भन्ने कुरा छ। सो सेम प्राइसमा सबै फर्महरूले, यस्ता हजारौं फर्म हुन सक्छन्, फर्म 1, फर्म 2, फर्म 3, यस्ता हजारौं फर्महरू हुन्छन्, उनीहरू आफै प्राइस निर्धारण गर्दैनन्। मार्केटको डिमान्ड र सप्लाई अनुसार एउटा इन्डस्ट्रीले प्राइस डिटरमाइन गरिदिन्छ र उनीहरू अरू फर्महरू प्राइस टेकर हुन्छन् भनेर बुझेका छौँ। तर यो त हामीलाई थाहा छ। अब अर्को समस्या के हुन सक्छ त भन्दाखेरि हरेक फर्मको कस्टिङ सेम हुँदैन। मैले पनि सिएफएल प्रड्युस गरिरहेको छु, अर्कोले पनि सिएफएल प्रड्युस गरिरहेको छ। मैले 40 रुपियाँमा प्रोडक्सन गर्न सकिरहेको छु भने अर्को कम्पनीले पनि 40मैमा गर्न सक्छ भन्ने छैन, होइन। अलग अलग कम्पनीले कस्टिङ गर्दाखेरि या उसको प्रोडक्सन गर्दाखेरि खर्च फरक फरक लाग्न सक्छ। एउटाले चाउमिन 20 रुपियाँमा बनाउन सक्छ एक प्लेट भने अर्कोले चाउमिन त्यही 80 रुपियाँ पर्न सक्छ उसको लागि कस्ट मात्रै। त्यही भएर फर्मको कस्ट फरक फरक पर्छ, जसलाई हामी एभरेज कस्टले डिटरमाइन गर्छौँ। कसैको एभरेज कस्ट यसरी महँगो जान सक्छ भने कसैको एभरेज कस्ट प्राइस भन्दा बिलो जान सक्छ यसरी, होइन। सो it depends, होइन। एक कुरा के बुझ्नु पर्यो भने कसैको कस्ट महँगो जान सक्छ प्रोडक्सन गर्दाखेरि, प्राइस यो प्राइस हो नि त, मूल्यभन्दा महँगो कस्ट पर्न सक्छ। कुनै कम्पनीको एभरेज कस्ट के हुन सक्छ, प्राइस भन्दा बिलो आउन सक्छ। कुनै कम्पनीको प्राइस बराबर नै उसको के हुन सक्छ त भन्दाखेरि कस्ट पर्न सक्छ। अब हामीले के भनेको थियौँ, अब इक्विलिब्रियम कहाँ डिटरमाइन हुन्छ त भन्ने कन्सर्न आएको थियो, कतिसम्म प्रोडक्सन गर्नुपर्छ भन्ने पनि भनेको थियौँ। अब यो प्राइस त उसले के गर्न पाउँदैन भन्दाखेरि चेन्ज गर्न पाउँदैन, यही नै उसको एभरेज रेभिन्यू, यसकै मार्जिनल रेभिन्यू र यही नै प्राइस हो भनेर हामीले अघि अस्ति नै डिस्कसन गरिसकेको थियौँ कसरी हुन्छ भनेर। अब हामीलाई एउटा कन्सेप्ट के थाहा छ भने कुनै पनि प्रोड्युसरले त त्यति प्रड्युस गर्नुपर्छ जहाँ एमआर इक्वल्स टु एमसी हुन्छ। र हामीले एसी र एमसी को रिलेसन पनि हेरिसकेका थियौँ अस्तिको क्लासमा। एसी र एमसी को, एमसी एसी भन्दा पहिला कम हुन्छ र उसले मिनिमममा काटेर सिधै अगाडि बढ्छ, हामीले यो हेरेको थियौँ। सो एमसी यसरी जान्छ, हरेक कम्पनीको कम हुन्छ, फेरि एक्कासी बढेर जान्छ। सो त्यसै गरी कम हुन्छ, फेरि एक्कासी बढेर जान्छ यसरी एमसी। अब के हुन्छ, एमसीले एमआरलाई जहाँ पोइन्टमा कट गर्छ त्यही पनि कहाँबाट भन्दाखेरि बिलोबाट, यो यहाँदेखि काटेर भएन, यो अपदेखि काटेर भएन, बिलोदेखि काट्नु पर्यो। जुन पोइन्टमा काट्छ त्यो पोइन्ट इक्विलिब्रियम हुन्छ। यो पोइन्टदेखि यदि एसीमा टच गर्यो भने that is the part of cost. So यो कस्ट हुन जान्छ र प्राइस र कस्टको डिफरेन्स यो फर्म यो इन्डस्ट्रीमा लसमा छ भनेर बुझ्नु पर्यो। यो फर्म नम्बर 1 यो इन्डस्ट्रीमा लसमा गएको छ। फर्म नम्बर 2 हेरौँ के भइरहेछ, इक्विलिब्रियम एमसीले एमआरलाई यो पोइन्टमा कट गर्यो, तर एसी माथि छैन नि त, एसी त तल छ, एसीलाई टच गर्न यता ल्यायो भने यो पार्ट, यो कस्ट कम भयो, प्राइस महँगो छ, यो फर्म यो इन्डस्ट्रीमा प्रफिटमा देखिरहेको छ। अब यहाँ जाने हो भने एमसीले एमआरलाई यहाँ काटेको छ र एसी पनि ठिक्क त्यहीँ छ, एसीलाई पनि टच गर्यो भने त्यही छ। So price equals to cost भयो। यो फर्म यो इन्डस्ट्रीमा, यो थर्ड फर्म यो इन्डस्ट्रीमा केमा रहेछ त, नर्मल प्रफिट भन्छौँ, नाइदर प्रफिट नर लस भन्छौँ, जसलाई नर्मल प्रफिट सिचुएसन बनिन्छ। सो एक्चुअली के भइरहेछ भने यो इन्डस्ट्रीमा डिफ्रेन्ट टाइपका कम्पनीजहरू छन् जसले आइदर यो सिचुएसन फेस गर्न सक्छ अर यो सिचुएसन फेस गर्न सक्छ या त यो सिचुएसन फेस गर्न सक्छ, किनकि सबैको प्रोडक्सन गर्ने कस्ट फरक फरक हुन्छ। त्यही भएर यस्ता सिचुएसन आउन सक्छन् कुनै पनि फर्मलाई एउटा इन्डस्ट्रीमा भन्न खोजेको। तर मैले अस्ति नै तपाईँलाई नेपालको केसमा सर पर्फेक्ट कम्पिटिसन के हुन सक्छ त भन्दाखेरि नेपालमा मात्र होइन, कुनै पनि संसारभरिमा पर्फेक्ट कम्पिटिसनको एक्ज्याक्ट इक्जाम्पल चाहिँ छैन। तर सामान्य भाषामा हेर्ने हो भने नेपालमा ओइल कर्पोरेसनले के गरिदिन्छ, प्राइस डिटरमाइन गरे जस्तो गर्छ। हेर्नुहोस् ओइल, तर ऊ किन प्राइस एक्ज्याक्ट पर्फेक्ट कम्पिटिसन भएन भन्दाखेरि उसको समस्या उसले डिमान्ड र सप्लाईको आधारमा प्राइस डिटरमाइन गर्दैन। त्यही भएर नेपाल ओइल कर्पोरेसन पर्फेक्ट कम्पिटिसनभित्र परेन। तर पनि उदाहरणलाई बुझ्नको निमित्त नेपाल ओइल कर्पोरेसन एकदम पर्फेक्ट इक्जाम्पल छ हाम्रो लागि पर्फेक्ट कम्पिटिसनको लागि। अब हेर्नुहोस्, नेपाल ओइल कर्पोरेसनले आजको दिनमा यदि 170 रुपियाँमा पेट्रोल बेच्नुपर्छ पर लिटर भन्दै थियो भने उसले अब सबै पेट्रोल पम्पले 170मै बेच्नुपर्छ। सबै पेट्रोल पम्पले, they are the price taker. Petrol pump के हुन जान्छन् त, petrol pump becomes the price taker हुन जान्छन्। 170मा यो पेट्रोल पम्पले पनि बेच्नुपर्छ, 170मा यसले पनि बेच्नुपर्छ, 170मा यसले पनि बेच्नुपर्छ। So basically all other petrol pumps becomes the price taker हुन जान्छ, जबकि Nepal oil corporation price maker हुन्छ। अब के हुन्छ, पेट्रोल पम्प पनि तपाईँले भेराइटीका देख्नु भएको छ। कसैले एकदमै त्यो खाली सादा पनि पेट्रोल पम्प चलाएको छ, कसैले एकदम डिजाइनवाला पेट्रोल पम्प बनाएको छ, कसैले कति मेहनत गरेको छ एउटा पेट्रोल पम्पमा। सो भन्न खोजेको के हो भने प्रोडक्सन कस्ट त अर्थात् उनीहरूको लाग्ने कस्ट, हरेक पेट्रोल पम्पको कस्टिङ फरक छ। कसैले सादा एउटा सामान्य डिभाइस गरेको छ, डिजिटल डिभाइस पनि जडान गरेको छैन, सामान्यले बेच्छ, उसको कस्ट फरक होला। अरूले के गरेको छ, पुरा आउने वेमा पिच गरेर माथिदेखि त्यो डिभाइसहरू पनि एडभान्स डिभाइस युज गरेको छ, उसको कस्ट हाई जान सक्छ। अनि त्योभन्दा माथि एसी जडान यताउता थुप्रै कुराहरू राखेको छ होला एउटा पेट्रोल पम्पले, उसको कस्ट अझ महँगो हुन सक्छ। भन्न खोजेको के हो भने एभरेज कस्ट हरेक पेट्रोल पम्पको फरक हुन सक्छ, होइन? अनि एकले 5,000मा मान्छेलाई राखिरहेको छ पेट्रोल भर्ने, अर्कोले 20,000 दिइरहेछ, अर्कोले 25,000। अब यो हिसाबले पनि उनीहरूको कस्टिङ फरक हुन सक्छ, एभरेज कस्ट। त्यही भएर प्राइस त सबैले मैले धेरै महँगो तलब दिइरहेको छु भन्दैमा पेट्रोल 175मा बेच्न पाइन्छ त भन्दाखेरि नो, किनकि प्राइस डिटरमाइन त नेपाल ओइल कर्पोरेसनले गरेको छ, त्यही भएर सबले 170मै बेच्छ। तर उनीहरूको आफ्नो आफ्नो एभरेज कस्ट फरक फरक हुन सक्छ र अल्टिमेटली उनीहरू कोही पेट्रोल पम्पले टन्न फाइदा कमाएको हुनसक्छ, कोही पेट्रोल पम्प घाटामा हुनसक्छ र कोही petrol pump neither profit nor loss सिचुएसनमा हुन सक्छ भन्ने हामीले अस्तिको भागमा डिस्कसन गरिसकेका थियौँ। यहाँसम्म हामीले पढिसक्यौँ। र हामीले के भन्यौँ भने जब एउटा फर्म के फिल गर्छ भन्दाखेरि कि म घाटामा छु भनेर फिल गर्छ, यो घाटालाई उसले धेरै बेरसम्म धान्न सक्दैन होला। अल्टिमेटली घाटामा जाँदा घाटामा जाँदा, किनकि बिचराले प्राइस त चेन्जै गर्न सक्दैन, घाटामा गएको भए प्राइस बढाएर लिन्छु भन्न पाउँथ्यो होला, तर because इन्डस्ट्रीले प्राइस डिटरमाइन गरिदिन्छ, नेपाल ओइल कर्पोरेसनले 1 रुपियाँ महँगो लिने बित्तिकै पनि यो फर्मलाई समातिन्छ, त्यही भएर यो फर्मले त प्राइस बढाउन सक्दैन, यसको कस्ट महँगो छ। यो फर्मले के सोध्छ कि ओहो यस्तो सिचुएसन आइराख्यो भने त म त कङ्गाल हुन्छु, र अटोमेटिकली के गर्छ भने यो मार्केटबाट एक्जिट गरिदिन्छ, अब म पेट्रोल पम्पको बिजनेस गर्दैन भनेर एक्जिट गर्छ।
सेम कुरा अब यो फर्मको कुरा गरौँ। जब एउटा फर्म प्रफिटमा देखिन्छ, यहाँ हेर्नुहोस् प्राइस बढी छ, कस्ट कम छ। जब एउटा फर्म प्रफिटमा देखिन्छ त्यो बेला के हुन्छ, अरू बिजनेसहरू पनि, अरू मान्छेहरू पनि ए पेट्रोल पम्पमा त टनाटन फाइदा छ, धेरै फाइदा हुने रहेछ भनेर के गर्छन् त भन्दाखेरि यही बिजनेसमा आउन खोज्छन्। र जब धेरै बिजनेसहरू यही बिजनेसमा आउँछन् त्यो बेला के हुन्छ त भन्दाखेरि त्यसलाई पनि एभरेज कस्टको हिसाबले बुझ्नुहोस्। अब हेर्नुहोस् है, जब यसरी थुप्रै बिजनेसहरू यही बिजनेसमा आउँछन् के हुन्छ भन्दाखेरि आउटपुट, यो फर्मले यति आउटपुट गरेको हुनाले पो फाइदा कमाएको। थिङ्क अबाउट कि अब थुप्रै सप्लायरहरू भइसके, यस्ता थुप्रै पेट्रोल पम्प आयो भने अब हेर्नुहोस् प्रफिट त तब हुन्छ जब मिनिमम कस्ट पर्न थाल्छ। यति आउटपुट त हुनु पर्यो तब मात्रै के हुन्छ, फर्महरू प्रफिटमा जान्छन्। अब थुप्रै सप्लायर आयो भने त बिचरा यहाँ कोही पुग्दैन के, सब यति नै यति नै, एक फर्मले पनि यति नै आउटपुट गर्छ, अर्कोले पनि यति नै आउटपुट गर्छ, अर्थात् सबैको कस्ट के हुन जान्छ, महँगो नै हुन जान्छ सबै पेट्रोल पम्पको। यो लेभल अफ आउटपुट प्रड्युस गर्नु पर्यो तब पो फाइदा हुन्थ्यो नि। तर अब के हुन्छ, यो फर्मले पनि, फर्म एकले पनि यति नै आउटपुट प्रड्युस गर्ने मौका पाउँछ, फर्म बीले पनि के गर्छ, यति हाई कस्ट नै हुन्छ, फर्म सीले पनि हाई कस्टमै जान्छ, यति मात्रै प्रोडक्सन गर्छ र यो टोटल आउटपुट यसरी अचिभ भइरहेको हुन्छ, जसले गर्दाखेरि यो प्रफिटको जुन पार्ट छ स्लोली स्लोली आउट हुन्छ। र नर्मल सिचुएसनमा अन्त्यमा के हुन्छ भने, अन्त्यमा के हुन्छ, लङ रनमा यस्ता कम्पनीहरू, यस्ता फर्महरू नर्मल प्रफिट सिचुएसनमा पुग्छन्। सो सिम्पली यस्तो कन्डिसन्सलाई हामी पर्फेक्ट मार्केट कम्पिटिसन भन्छौँ या पर्फेक्ट कम्पिटिसन भन्छौँ, जहाँ के हुन्छ त इन्डस्ट्रीले प्राइस डिटरमाइन गरिदिन्छ र अरू फर्महरूले के गर्छ त प्राइस टेकर भइदिन्छन्। यहाँ एन्ट्री र एक्जिट इजिली गर्न पाउँछ, कसैले रोकथोक गर्दैन। र अर्को सबैभन्दा ठुलो क्यारेक्टरिस्टिक्स यसमा के हो भने कस्टमरलाई पर्फेक्ट नलेज छ कि म जुनसुकै पेट्रोल पम्पमा गए पनि प्राइस सेम हुन्छ भनेर। अदरवाइज के हुन्छ भने यदि पर्फेक्ट नलेज भएन भने पर्फेक्ट कम्पिटिसन हुँदैन, किनकि let's say कस्टमरलाई थाहा नै छैन भने यहाँ 170 तिरिरहेछ होइन, अनि यहाँ गएर कस्टमरलाई 180 रुपियाँ लगाइदिन सक्छ। तर कहिले तपाईँले यस्तो गर्नु भएको छ, तपाईँलाई थाहा छ पेट्रोलको प्राइस त यति छ, नेपाल सरकारले यति भनेर तोक्या छ भनेर तपाईँलाई थाहा छ, त्यही भएर कुनै पनि फर्मले महँगो प्राइस या सस्तो प्राइस लाउन सक्दैन पर्फेक्ट नलेजका कारणले गर्दाखेरि। So these are some of the basic. अनि अर्को कुरा के रहेछ त, सबले सिमिलर प्रोडक्ट, सिमिलर पनि होइन सेम भन्नुहोस्, यहाँ सिमिलर होइन कि सेम प्रोडक्ट बेच्नुपर्छ है, होमोजेनस प्रोडक्ट नै बेच्नुपर्छ, सेम प्रोडक्ट। हेर्नुहोस् पेट्रोल पम्पमा सबले सेम पेट्रोल बेच्ने हो, अब केही एक्सेप्सन छोडिदिनुहोस्, अब पानी मिसाउँछ भनेर, तर कसैले पनि मैले पानी मिसाएर या अरू फ्युल मिसाएर या अरू मट्टी तेल मिसाएर बेचिरहेको छु त कसैले भन्दैन, मैले पेट्रोल नै बेचिरहेको छु भन्छ। त्यही भएर it's not similar, it's a same product है, होमोजेनस प्रोडक्ट नै बेच्नुपर्छ भन्ने कन्डिसन छ। सो यसलाई नै के भन्छौँ, पर्फेक्ट मार्केट। अब पर्फेक्ट मार्केटमा हाम्रो प्रश्न प्रोड्युसरले के पायो भने यदि म यो बिजनेसमा गयो भने मैले के गर्नुपर्छ त भन्दाखेरि म आफै प्राइस डिटरमाइन गर्न नसक्ने रहेछु, म आफ्नो कस्टको बेसिसमा प्राइस डिटरमाइन गर्न सक्दैन भन्ने प्रोड्युसरले थाहा पाउँछ। अब तपाईँले पनि थाहा पाउनुभयो होला, यदि कुनै पनि बिजनेस है, तपाईँले कुनै बिजनेसमा जाँदै हुनुहुन्छ र त्यो जाने बेला यदि तपाईँ पर्फेक्ट कम्पिटिसनको मार्केटमा जाने हो भने त्यो केसमा एउटा प्रोड्युसरले के थाहा पाउनु पर्यो भने मेरो कस्ट जतिसुकै होस् म आफ्नो हिसाबले प्राइस कस्टको आधारमा प्राइस डिटरमाइन गर्न सक्दैन, I will be a price taker भनेर बुझ्नु पर्यो। मेरो कस्ट चाहे यस्तो होस् होइन, मेरो कस्ट प्राइस भन्दा धेरै माथि होस्, चाहे प्राइस भन्दा धेरै तल होस्, चाहे प्राइसमै मेरो कस्ट होस्, तर मैले प्राइस डिटरमाइन गर्न पाउँदैन। जे कम्पनीले इन्डस्ट्रीले डिटरमाइन गरेको छ त्यही प्राइस लिएर जानुपर्छ। यदि मैले कममा प्रोडक्सन गर्न सक्यो भने म प्रफिटमा जान्छु, यदि मैले प्राइसभन्दा माथिको प्रोडक्सन कस्ट परिरहेछ भने म घाटामा जान्छु, र यदि कस्ट र प्राइस बराबर भइरहेछ भने म नर्मल प्रफिटमा जान्छु भन्ने बेसिक कन्सेप्ट हो। र एज अ प्रोड्युसर उसले सोच्नु पर्यो कि उसको कस्ट मार्केटको प्राइसभन्दा कहाँ छ त, यहाँ छ कि यहाँ छ कि यहाँ छ, त्यही अनुसार उसले त्यो मार्केटमा प्रवेश गर्नु पर्यो, सिम्पल कुरा। तर लङ टर्ममा ऊ यसरी सर्भाइभ हुन सक्दैन, यो सिचुएसन पनि हुन सक्दैन, यो पनि हुँदैन र अल्टिमेटली यहीँ पुग्ने हो भन्ने कुरा डिटरमाइन गरेको थियो। यहाँसम्म त हामीले अस्तिको कुरालाई रिभाइज गरिदिएको मात्रै हो। अब आज हामी अर्को एउटा मार्केटमा जान्छौँ जहाँ प्रोड्युसरलाई अर्को दोधार छ कि यसमा चाहिँ यो मार्केट कस्तो हो र यहाँ चाहिँ उसले के आफ्नो कस्टको आधारमा प्राइस डिटरमाइन गर्न सक्छ त भन्दाखेरि यसमा हामी डिस्कसन गर्छौँ है त। सो let's enter today's topic है। आजको टपिकमा हामी प्रवेश गरौँ। जस्ट यो एउटा तपाईँलाई मैले रिक्याप गरिदिएको थिएँ। शनिबार तपाईँलाई बिदा थियो होला, बिर्सिनु भएको थियो होला, सबै मान्छे कहाँ कहाँ हुनुहुन्थ्यो। Let's see है त। ओके, अब आजको प्रश्नमा जाऊँ। आजको प्रोड्युसरको अर्को डिलेमामा जाऊँ। अर्को मार्केट टाइप कस्तो हुन्छ त यहाँ एउटा त्यो बुझ्नुभन्दा पहिला एउटा म तपाईँलाई एउटा केस स्टडी भन्छु है। के भएको छ तपाईँलाई थाहा छ? एड्सले लगभग है 3 करोड 60 लाख जना भन्दा माथि मान्छेहरूलाई मारिसकेको छ। 36 मिलियन भन्दा माथि पिपलहरू एड्सका कारण मरेका थिए। अब के भयो भन्दाखेरि यो जुन डेथ रेट छ नि, यो डेथ रेट डिक्लाइन भएको थियो। कसरी डिक्लाइन भयो भन्दाखेरि युएसमा एउटा ड्रग आयो, अर्थात् औषधि आएको थियो जसको नाम थियो कोम्बिभिर भनेर। अब जब यो युएसमा कोम्बिभिरको इन्ट्रोडक्सन भयो त्यो बेला डेथ रेटहरू 50%ले डिक्लाइन भएको थियो। 50%ले डेथ रेटहरू डिक्लाइन भएको थियो। अब यो जुन कोम्बिभिर थियो, कोम्बिभिर इफेक्टिभ त यति थियो कि हेर्नुहोस्, एड्स जस्तो डिजिजलाई एकदमै वात्तै 50%ले डिक्रिज गरिदिएको थियो। तर प्रब्लम के थियो भने त्यो ड्रग्सहरू एकदमै एक्सपेन्सिभ थियो, एकदमै है, कोम्बिभिरहरू एकदमै महँगो थियो। अब तपाईँलाई प्रश्न उठ्ला कि यो महँगो सर, यो महँगो किन छ भनेर। तर एक्चुली के हो भने कोम्बिभिर प्रोडक्सन गर्दाखेरि महँगो भएको होइन, प्रोडक्सन गर्दाखेरि कोम्बिभिरको प्राइस महँगो भएको होइन, कस्टका आधारमा कोम्बिभिर महँगो भएको होइन। के का आधारमा हो भन्दाखेरि because कोम्बिभिरको प्याटेन्ट राइट दिइएको थियो एउटा कम्पनीलाई जसको नाम थियो ग्ल्याक्सो स्मिथ क्लाइन, GSK भन्छौँ, ग्ल्याक्सो स्मिथ क्लाइन। यसले चाहिँ कोम्बिभिरको प्याटेन्ट राइट लिएको छ। प्याटेन्ट राइट भनेको तपाईँलाई थाहा होला कि अब GSK बाहेक अरू कुनै पनि कम्पनीले के गर्न पाउँदैन त, यो कोम्बिभिर औषधि न त म्यानुफ्याक्चर गर्न पाउँछ न त बेच्न पाउँछ भन्ने थियो। अब यो भइसकेपछि के भयो भनेपछि उसलाई मोनोपोली पावर आयो, अर्थात् कम्प्लिट मार्केट पावर उसको हातमा छ। जब यो औषधि कसै अरूले प्रोडक्सन गर्नै मिल्दैन र बेच्न पनि मिल्दैन भनिसकेपछि त GSK सँग मार्केट पावर आयो। अब यसले गर्दाखेरि के भयो भने उसले प्राइस जतिसुकै राख्यो भने पनि आखिर औषधि हो, सबले किन्नै पर्छ होइन, किन्नु पर्यो भने यसले जतिसुकै प्राइस राख्दाखेरि पनि कसलाई टेन्सन भयो त। अब के भयो भनेपछि तपाईँलाई एउटा उदाहरण दिन्छु। अब कसरी थाहा पाउने कि यसको औषधि साँच्चीकै महँगो हो भनेर, होइन, कि यसले कस्ट भन्दा धेरै मूल्य माथि राखेको छ भन्दाखेरि रियल उदाहरण हेर्नुहोस्, अहिले पनि तपाईँले चेक गर्दा हुन्छ, आफ्नो इन्टरनेटमा चेक गरेर हेर्नुहोस् त, युएसएमा कोम्बिभिरको कस्ट लगभग 12 देखि 13 डलर पर पिल थियो। जबकि तपाईँलाई थाहा छ कि थाहा छैन, इन्डियाले WHO को निर्देशन अनुसार के गर्छ भन्दाखेरि कुनै पनि औषधिमा प्याटेन्ट राइटलाई मान्दैन इन्डियाले, किनकि उसको पपुलेसन एकदम ह्युज छ र गरिबीमा छ। अब उसले प्याटेन्ट राइट मान्न थाल्यो औषधिमा भने प्रब्लम हुन्छ। र इन्डियामा यदि यही कोम्बिभिरको प्रोडक्सनको मूल्य हेर्ने हो भने त्यहाँ चाहिँ 50 सेन्ट पर पिलमा मिल्छ। हेर्नुहोस् त, त्यही औषधि युएसमा 12 देखि 13 डलर पर पिल पर्छ, तर त्यही औषधि यो इन्डियामा 50 सेन्ट पर पिल पर्छ। अब सोच्नुहोस् युएसएमा त्यो GSK कति महँगो लगाइरहेको रहेछ। अब प्रश्न उठ्छ युएसएमा सिम्पल कुरा 25 टाइम्स हायर रहेछ है इन्डियाको कस्ट भन्दा। अब हेर्नुहोस्, यसलाई नै हामी भन्छौँ मार्केट पावर या मोनोपोली। केले मोनोपोली क्रिएट गर्दै त युएसमा किन मोनोपोली क्रिएट गरेर बसिरहेछ भन्दाखेरि सिम्पल कुरा, उसलाई प्याटेन्ट राइट दिइएको छ, अरू कम्पनीजहरूले प्रोडक्सन गर्न पाउँदैन र बेच्न पाउँदैन। त्यस्तै भइसकेपछि त के भयो भन्दाखेरि GSK जतिसुकैमा पनि त्यो बेच्दाखेरि त्यहाँको कस्टमरले किन्नै पर्ने हुन्छ। सेम कुरा क्यान्सरको औषधि पनि हो। क्यान्सरको औषधि पनि प्रोडक्सन गर्ने बेला महँगो हुने होइन। अब त्यो बिचरा एउटा औषधि कसरी महँगो हुन्छ भन्नुहोस् त। सिटामोलहरू पनि पहिला पहिला अति नै महँगो थियो। यदि तपाईँले आजकलको दिन त के भइरहेछ, 10 रुपियाँमा 10वटा ट्याब्लेट पाउनुहुन्छ होइन, कम्प्लिटली एउटा पत्ता नै 10 रुपिसमा पाउनुहुन्छ। तर यो सिटामोल was once a very expensive औषधि, मेडिसिन। के हुन्छ भने एउटा कम्पनीले जब प्रोडक्सन गर्छ, त्यो कम्पनीले के गरेको हुन्छ, लट्स अफ रिसर्च एन्ड डेभलपमेन्टको निमित्त बिलियन्स अफ डलर खर्च गरेको हुन्छ। अझ म रिपिट गर्दैछु, बिलियन्स अफ डलर त्यो औषधिको निमित्त खर्च गरेको हुन्छ फर रिसर्च एन्ड डेभलपमेन्ट।
अब वान्स त्यहाँबाट उनीहरूले पत्ता लगाउन सक्छ कि यो औषधिले क्यान्सरलाई निको गर्छ, यो औषधिले एड्सलाई निको गर्छ, यो औषधिले टाउको दुखेको निको गर्छ, पेट दुखेको निको गर्छ भन्ने थाहा पाइसकेपछि के हुन्छ त, यो कम्पनीले त प्रोडक्सन गर्दाखेरि यो औषधि भने त के नै हो, त्यो पिलमा केही पनि हुँदैन, 5 रुपियाँको पनि सामान हुँदैन होइन। तपाईँले हेऱ्यो भने त 1 रुपियाँमा बेचिरहेको छ सिटामोल भने त्यसको कस्ट कति परिरहेको होला होइन, एक ट्याब्लेट त 1 रुपियाँमा बेचिरहेको छ, त्यसमा के नै हो र, सामान्य केमिकलको कम्पोजिसन छ। अब के हुन्छ भने त्यसको औषधि प्राइस त 0.10 पैसा 15 पैसा परिरहेको हुन्छ, तर अब त्यो 15 पैसाको कुरालाई यति धेरै हाई 1 लाख 2 लाखमा किन बेचिरहेछन् त, किन क्यान्सरको औषधि यति महँगो छ भन्दाखेरि सिम्पल कुरा, प्रोडक्सन कस्ट महँगो होइन, प्रोडक्सन कस्ट महँगो होइन, तर रिसर्च एन्ड डेभलपमेन्ट सोच्नुहोस् त, क्यान्सरको निमित्त रोग पत्ता लगाउनलाई, त्यो रोगको निमित्त लड्नलाई केमिकल पत्ता लगाउनलाई बिलियन्स अफ डलर खर्च गरेको हुन्छ। अब यो जीएसके भन्ने कम्पनीले ए मेरो त 50 सेन्ट मात्र परिरहेछ, म 60 सेन्टमा बेच्छु भनेर यदि त्यो औषधि बेच्न थाल्यो भने त्यसले यो 10-10 सेन्ट मात्रै उठाएर एउटा ट्याब्लेटमा कहिले त्यो बिलियन्स अफ डलर उठाउने? त्यही भएर के गर्छ त भन्दाखेरि because यो कम्पनीको billions of dollar research and डेभलपमेन्टमा लागेको छ, के गर्छ युएसले के दिएको छ त भन्दाखेरि प्याटेन्ट राइट दिएको हुन्छ। अनि प्याटेन्ट राइटको अवधि 10 देखि 15 वर्षको हुन्छ, 10 to 15 इयर्सको हुन्छ। यो 10 to 15 इयर्समा यो कम्पनीले जतिमा चाह्यो त्यतिमा त्यो औषधि बेच्न पाउँछ, यसलाई कुनै पनि रोकटोक हुँदैन। र त्यही भएर उसले के गर्छ, चाहे क्यान्सरको औषधि चाहे तपाईँको एड्सको औषधि 50 सेन्ट किन नपरोस्, उसले $12, $13, $50 जति पनि प्राइसिङ राख्न पाउँछ। यसलाई नै हामी के भन्छौँ, because of the patent right monopoly power create गरिदिएको। बुझ्नुभयो? सो मोनोपोली पावर भनेको यो हो, जुन पावर केले दिए त, एउटा प्याटेन्ट राइटले दियो एउटा जीएसकेलाई। अब सिम्पल कुरा गर्नुहोस्, यो त मैले एउटा उदाहरण दिएँ, तर यसरी थुप्रै कुराहरू हुन सक्छ जसले बिजनेसहरूलाई यसरी बेनिफिट गरेको हुनसक्छ। एउटा उदाहरण मैले तपाईँलाई प्याटेन्ट राइटको दिइसकेँ। अर्को हुनसक्छ गभर्मेन्टले कुनै व्यक्तिलाई पर्टिकुलरली लाइसेन्स दियो भने, है तैँले मात्रै यो काम गर्न सक्छस् भनेर यदि कसैलाई लाइसेन्स दियो भने त्यो पनि के हुन जान्छ त, मोनोपोली क्रिएट गर्न सक्छ। त्यसै गरी कुनै प्रोडक्सन हाउसले एकदम लार्ज भोल्युममा प्रोडक्सन गर्न सक्छ भने त्यो केसमा पनि अरू सानसाना फर्महरू त बिचराहरू दबेर आउट हुन सक्छन् र उसले मोनोपोली क्रिएट गर्न सक्छ लङ टर्ममा। त्यसै गरी अर्को कुरा, यदि कुनै इनपुट कुनै एउटा लिमिटेड ठाउँमा या एउटा लिमिटेड पिपलले मात्र पाउन सक्छ भने त्यसले पनि मोनोपोली क्रिएट गरिदिन्छ। उदाहरणका निमित्त डायमन्डहरू कुनै कुनै ठाउँमा मात्रै पाउँछ, अर्थात् डायमन्डको मोनोपोली हुन जान्छ। त्यसै गरी यदि कुनै फर्म अर्गनाइजेसनले कुनै एउटा नयाँ टेक्नोलोजी पायो भने उसले पनि मोनोपोली क्रिएट गर्न सक्छ। So these are some of the sources of market power. अब मोनोपोली भने के रहेछ भन्दाखेरि अरू कम्पिटिटरलाई भित्र आउनै नदिने, के कम्पिटिटरलाई अर्थात् अर्को नेक्स्ट पर्सन बिजनेसमा आउनै नपाउने सिचुएसन बनाउनु नै मोनोपोली हो। अर्थात् मोनोपोली भनेको यस्तो सिचुएसन हो जसमा एउटा सिङ्गल सेलर नै बस्न खोजिरहेको हुन्छ। सिङ्गल सेलर, म मात्रै यो सेलर भइराखौँ, अरूलाई म आउनै दिन्न भन्ने कन्डिसन हो। एउटा प्याटेन्टले गर्न सक्छ, त्यो मैले अघि नै उदाहरण दिएँ, जीएसकेले गरिरहेछ, सो एउटा प्याटेन्टले गर्न सक्छ। अर्को गभर्मेन्टको रेगुलेसनले कसैलाई पर्टिकुलरली लाइसेन्स दिन्छ, तैँले मात्रै यो काम गर्न पाउँछस् भनेर, त्यो बाहेक अरू कसैले त्यो मार्केटमा आउन पाउँदैन। त्यसै गरी इकोनोमिज अफ स्केलको कुरा छ, यदि लार्ज प्रोडक्सन गर्यो भने फर्मले सानसानो प्रोडक्सन गर्ने कम्पनीजहरू आफै विलय हुन्छ, उनीहरू बिचरा त्यो ठुलो जाइन्टसँग कम्पिट गर्न सक्दैनन् त्यसमा। अब त्यो जाइन्टले प्रोडक्सन गर्दाखेरि 25 पैसा परिरहेछ, अब हामीले सामान्य सामान्य प्रोडक्सन गर्दाखेरि 25 रुपियाँ पर युनिट परिदियो भने त हामी कहाँबाट टिक्नु, हामी आफै आउट हुन्छौँ। त्यसै गरी अरू exclusive access to an important input भनेको छ। उदाहरणका निमित्त मैले भन्दैछु, डायमन्डहरू कुनै कुनै ठाउँमा मात्रै पाउँछ भने अब हेर्नुहोस् नेपालले डायमन्ड बेच्छु भने कहाँबाट बेच्न पाउँछ त, नेपालमा डायमन्डको सेलर आउन गाह्रो हुन्छ। सिम्पल कुरा, जसको यहाँ इनपुट पाइरहेको छ उनीहरू मोनोपोली पावर क्रिएट गर्छन्। त्यसै गरी टेक्नोलोजिकल इनोभेसन भएका कम्पनीजहरू जति पनि छन् उनीहरूले मोनोपोली पावर क्रिएट गर्छ। सुरु सुरुमा if you remember Apple कम्पनीले सुरुमै मोनोपोली पावर क्रिएट गर्नुको कारण के हो भने टच स्क्रिनहरू उनीहरूले ल्याइदियो होइन, त्यसले गर्दाखेरि टेक्नोलोजिकल इनोभेसन आएको देखिन्छ। मार्केट मोनोपोलीमा मात्रै चल्नुपर्छ अरू पर्फेक्ट कम्पिटिसनमा हुनुपर्छ भन्ने कुरा nature of goods and resources अभाइबिलिटीमा depend गर्छ।
यस, त्यो पनि गर्छ होइन। So basically nature of goods and resources अभाइलेबिलिटीमा पनि डेफिनेटली डिपेन्ड गर्छ। ल हेर्नुहोस् त, डायमन्ड कुनै कुनै ठाउँमा मात्रै मिल्छ भने अब हामीले यहाँ पर्फेक्ट कम्पिटिसनमा डायमन्डलाई लान्छु भनेर पनि गाह्रो छ। सेम कुरा सुनमा पनि त भइरहेछ अहिले। अब सुन पनि किन पर्फेक्ट कम्पिटिसनमा जान सकेको छैन भन्दाखेरि सुन सबै देशमा पाउँदैन होइन। अब सुन सबै देशमा पाउँदैन भने हामीले कसरी त्यसलाई पर्फेक्टै कम्पिटिसनमा लाने भन्न पनि गाह्रो छ। त्यसले गर्दाखेरि चाहिँ availability of resources, availability of गुड्सका आधारमा पनि के हुन सक्छ त, मार्केट पावरहरू डिसाइड हुन सक्छ। पर्फेक्टमा जाने कि मोनोपोलीमा जाने कि भन्ने कन्सर्न हुन सक्छ। अब यदि यति अधिकार दिइन्छ भने त्यो केसमा यो पावरहरूले मोनोपोली क्रिएट गरिदिन्छ भन्ने हो। अर्थात् नेक्स्ट सेलर मार्केटमा आउन नै पाउँदैन। अर्थात् तपाईँले बुझिसक्नुभयो। अब के हुन्छ यस्तो केसमा, एउटा सेलर हुन्छ जसको कुनै पनि क्लोज सब्सटिट्युटहरू हुँदैनन्। यो फर्ममा सबैभन्दा प्रब्लम भनेको एन्ट्री गर्न गाह्रो हुन्छ। एन्ट्री नै हुँदैन भन्ने चाहिँ होइन है, नो एन्ट्री भन्ने होइन, डिफिकल्ट हुन्छ, एकदमै डिफिकल्ट हुन्छ योमा एन्ट्री गर्न। मैले भने नि इन्डिया त एन्ट्री भयो नि, जीएसके सँग लड्यो, तर त्यो जीएसके सँग लड्नलाई उसले WHO सँग लड्नु पर्यो होइन। उसले WHO सँग लड्यो, उसले प्याटेन्टका जति पनि अधिकार दिने डब्लुटिओ थियो, तपाईँलाई थाहा छ डब्लुटिओले त्यो अधिकार दिन्छ जुन प्याटेन्ट राइटका कुराहरू छन्, डब्लुटिओसँग लड्यो। यिनीहरूसँग लडेर फेरि मात्रै उसले जीएसके के गर्यो त, जीएसके को इन्डियामा मोनोपोली हटायो होइन, मोनोपोली हटायो। त्यही भएर थुप्रै फर्म्सहरू इन्डियामा आउन चाहन्नन् because त्यहाँ प्याटेन्ट राइट हुँदैन भन्ने एउटा टेन्सन रहेको छ। सो एउटा प्रब्लम इन्डियाको यो पनि हो, इन्डियाले औषधिहरूमा प्याटेन्ट राइट दिँदैन। त्यही भएर फार्माको हिसाबले हेर्ने हो भने India is one of the largest producer आजको दिनमा पनि भएको छ। तर सिम्पल कुरा तपाईँले कहिले पनि के बुझ्नु भन्दाखेरि इन्डियाबाट ए सर त्यसो भए त के गर्नु पर्यो भने इन्डिया आउनु पर्यो, इन्डियाबाट कोम्बिभिर उठाउनु पर्यो होइन, कोम्बिभिर उठाउनु पर्यो, कोम्बिभिर उठाउनु पर्यो, टन्न र युएस गएर बेच्नु पर्यो, आनन्द आउने रहेछ भन्दाखेरि यसलाई स्मग्लिङ भनिन्छ। इभन हेर्नुहोस् त, स्मग्लिङ भनिन्छ। एउटा औषधि लग्दैछु म युएस भने पनि स्मग्लिङ भनिन्छ, तपाईँलाई औषधि लान दिँदैन। रिमेम्बर, इन्डियादेखि तपाईँको युएसमा यस्ता औषधि लग्दै हुनुहुन्छ भने it's known as smuggling फेरि है, ड्रग पनि लगे होइन, अरू पनि केही लगे होइन, औषधि लग्दाखेरि पनि स्मग्लिङ भनिन्छ। त्यही भएर यस्तो गर्न मिल्दैन। सेम कुरा हेर्नुहोस्, यस्तो तपाईँको बाटोमै होइन, फ्लाइटमै के गरिदिन्छ त, रोकिदिन्छ। तपाईँले यदि यो बोक्दै हुनुहुन्छ भने तपाईँले त्यो बोक्न दिँदैन। आएर इन्डिया ट्रिटमेन्ट गर्नुहोस्, त्यो फरक कुरा हो, तर तपाईँले त्यहाँदेखि औषधि लगेर चाहिँ तपाईँले जान सक्नुहुन्न। त्यही भएर इन्डियामा मेडिकल टुरिज्म पनि धेरै फर्स्ट आएको छ है। मेडिकल टुरिज्म पनि इन्डियामा फर्स्ट आउनुको कारण के हो भनेपछि इन्डियाले कुनै पनि टाइपको औषधिमा प्याटेन्ट राइटलाई मान्दैन र त्यसले गर्दाखेरि इन्डियामा सस्तो हुन्छ कुनै पनि मेडिसिन या मेडिकल सर्भिसेसहरू। One of the major reason त्यो हो। ओके, एनिवे हामी अगाडि फर्दर गइरहेका छौँ। मोनोपोली भनेको बुझिसक्नुभयो, एउटा सिङ्गल सेलर हुन्छ, बायर त अब थुप्रै हुन्छन्, सब्सटिट्युटहरू हुँदैन, नयाँ फर्महरूलाई एन्ट्री गर्न बडा गाह्रो हुन्छ। यसमा कुनै इन्डस्ट्रीले प्राइस डिटरमाइन गर्ने होइन, इन्डस्ट्री भन्ने पनि हुँदैनन्। कसैले प्रश्न सोध्नुभयो, सर त्यो अमेरिकन कम्पनीले इन्डिया अर अदर ठाउँमा सस्तो रिसोर्स अभाइलेबल ठाउँमा प्रोडक्सन गर्ने अनि आफ्नोमा लैजाने नि पाउँदैन सर? हो, यस्तो सर, प्रोडक्सन गर्नलाई सिम्पल कुरा के हो भने सर, जीएसकेलाई अमेरिकामा पनि महँगो पर्या होइन, जीएसकेमा पनि उसलाई 50 सेन्ट नै परेको, जीएसकेलाई प्रोडक्सन गर्दाखेरि उहाँ पनि अझ यहाँभन्दा सस्तो परेको because of the technological innovation. मैले नै अघि नै तपाईँलाई भनिसकेँ कि यदि उसले 50-50 सेन्ट मात्रै उठाएर बेच्ने हो भने त बिचराले उसले बिलियन डलर्स जुन खर्च गरेको छ रिसर्च एन्ड डेभलपमेन्टमा, त्यो पैसा उठाउन सक्दैन। त्यही भएर उसले जानी जानी महँगो बेचिरहेको कि उसले प्रोडक्सन कस्ट महँगो भयो भनेर बेच्या होइन। उसले के गर्यो भन्दाखेरि कस्ट त उसको सायद इन्डियाभन्दा पनि सस्तो पर्छ के कस्टिङको हिसाबले, टेक्नोलोजिकल इनोभेसनका कारणले होइन। तर प्रब्लम के हो भने उसले त बिलियन्स अफ डलर रुपिस खर्च गरेको छ, यो पैसा यो 10-10 सेन्टबाट उठ्नेवाला छैन, 50को 60 सेन्टमा बेचिदिन्छु भनेर उठ्नेवाला छैन। त्यही भएर उसले जानी जानी $12, $15, $20, $50मा बेचिरहेको। तपाईँले एकछिन आफै चेक गर्नुहोस् इन्टरनेटमा, सेम औषधि इन्डियामा कति पाइरहेछ यो कोम्बिभिरको र युएसएमा कति पाइरहेछ, तपाईँले इन्टरनेटमै चेक गरेर पाउनुहुन्छ। अझ तपाईँलाई म इन्ट्रेस्टिङ कुरा के भन्छु भने प्रोडक्सन कस्ट युएसएमा सस्तो हो इन्डियाभन्दा।
तर प्रब्लम के हो, बिचरा यो जीएसकेले त बिलियन्स डलर खर्च गरेको छ रिसर्चमा, इन्डियाका कम्पनीले त वान्स थाहा पाइसक्यो त्यो बजारबाट औषधि ल्याउँछ, यसमा त के के केमिकल छ थाहा पाइसक्यो, अब उसलाई रिसर्च गर्न बिलियन डलर लागेन नि त। अब इन्डियाको मान्छेले के गर्छ कम्पनीहरूले भन्दाखेरि त्यही चोर्या हो, सिम्पल कुरा। अब पेटेन्ट मानेन, पेटेन्ट नमानिसकेपछि जे औषधिको कम्पोजिसन छ त्यही कम्पोजिसनहरू फटाफट बनायो, इन्डियामा यसको पर्फेक्ट कम्पिटिसन भइदियो, सबैले यही औषधि बनाएर बेचिरहेका हुन्। And this is the big problem भन्न खोजेको हो। तर अब इन्डियामा पपुलेसन पनि ठुलो छ, यस्तै गर्यो भने इन्डिया मात्रै के छैन, अफ्रिकाको पनि त्यही हो। अफ्रिकामा पनि कोम्बिभिर एकदम सस्तो हुन्छ, अफ्रिकालाई पनि पेटेन्ट राइटबाट मुक्त गरिदिएको छ, किनकि तिनीहरू अलिकति गरिब देशभित्र पर्छन् र यदि यति पैसा उनीहरूले तिर्न पनि सक्दैनन्। त्यही भएर प्रोडक्सन कस्टको आधारमा होइन है सुरेश सर, यो केसमा चाहिँ तपाईँले भनेको एकदम पर्फेक्ट छ। ट्रान्सफर प्राइजिङ पनि गर्न मिल्छ, लेबर इन्टेन्सिभ, क्यापिटल इन्टेन्सिभ त्यस्ता गुड्सहरूमा कुनै कुनै ठाउँमा रिसोर्सका आधारमा पनि ट्रान्सफर प्राइजिङ गरेर पनि बेनिफिट गर्न सक्छन् कम्पनीले, ट्याक्सका आधारमा पनि बेनिफिट गर्न सक्छन् होइन। अब जापानले टोयोटा जापानमा बनाएर अमेरिकामा सेल्स गर्नु वान अफ the reason, किनकि ट्याक्सको आधारमा पनि त्यसरी गइ जान सकिन्छ। तर यो केसमा चाहिँ मोनोपोलीको केसमा जुन भइरहेको छ यो चाहिँ यिनीहरूको प्रोडक्सन कस्टसँग भन्दा नि यिनीहरू बिचराहरूले रिसर्च एन्ड डेभलपमेन्ट क्रिएट गर्नलाई पेटेन्ट लिएका हुन्छन् है सर। सो यहाँ यस्तो केस हो। अब अर्को कुरा के हो भने मोनोपोलीमा कुनै अर्को इन्डस्ट्रीले प्राइस डिटरमाइन गर्दैन, या इन्डस्ट्री भन्नु र फर्म भन्नु एउटै कुरा हो। त्यही फर्म एकदमै लार्ज छ र त्यही फर्म इन्डस्ट्री हो, उसले आफ्नै हिसाबले प्राइस डिटरमाइन गर्छ भनेर हामीले बुझ्नु पर्यो। अब एकैछिन यसलाई बुझौँ है त। पर्फेक्ट कम्पिटिसन भन्दा कसरी फरक छ तपाईँले बुझिसक्नुभयो। पर्फेक्टमा त एउटा इन्डस्ट्री हुन्छ जसले मार्केटको डिमान्ड र सप्लाई अनुसार के गरिदिन्छ, प्राइस डिटरमाइन गरिदिन्छ, र अरू थुप्रै फर्महरू हुन्छन् जसले प्राइस टेक गर्छ। तर यहाँ त त्यस्तो होइन, यहाँ त एउटा जाइन्ट छ जो जाइन्टले आफ्नै हिसाबले के गरिरहेछ त प्राइस डिटरमाइन गर्दैछ, आफै प्राइस मेकर हो, आफै प्राइस टेकर हो, यो बाहेक अरू कोही पनि छैन, यो त्यही सामान बेच्ने अरू कोही पनि छैन त्यो मार्केटमा। अहिलेको निमित्त युएस मार्केट लिनुहोस्, युएस मार्केटमा जीएसके बाहेक कोम्बिभिर बेच्ने अहिले कोही पनि छैन। अनि उसले के गरिरहेछ, अब जति पनि एड्सका डिजिज भएर आइरहेका छन् पिपलहरू, उसले त औषधि किन्नु पर्यो भने एक मात्र स्रोत भनेको जीएसके हो। उसले $15 पुग्यो भने पनि दिनै पर्छ, उसले $50 पुग्यो भने पनि दिनै पर्छ। सो सिम्पल के भइरहेछ भने ऊ आफै प्राइस मेकर हो, ऊ आफै प्राइस टेकर हो, उसको क्लोज सब्सटिट्युट पनि कोही पनि छैन। यसले गर्दाखेरि के भइरहेछ भने उसले के भन्न सक्छ थाहा छ, अब जीएसकेले के भन्न सक्छ भने उसले प्राइस डिटरमाइन यसरी गर्न सक्छ भन्ने कन्सर्न छ। Let's say unit छ र यसलाई राखौँ प्राइस, यसलाई राखौँ टोटल रेभिन्यू, यसलाई राखौँ मार्जिनल एभरेज रेभिन्यू र यसलाई राखौँ मार्जिनल रेभिन्यू है त। अब जीएसकेले के भन्न सक्छ भने यदि तिमीहरू एक युनिट किन्छौ भने म तिमीलाई कति लगाइदिन्छु भन्दाखेरि ल 12 रुपियाँ पर्छ है तिमीलाई भनिदिन सक्छ, किनकि 50 सेन्टको छ, उसलाई के मतलब 12 रुपियाँ भनिदिरहेछ, $12। अब भन्छ ल ठिक छ, 2 लिने भए म 10 को हिसाबले दिन्छु भन्न सक्छ उसले, 10 को हिसाबले। 3 लिने भए म 8 को हिसाबले दिदिन सक्छु भन्न पाएँ कि, 4 लिन पाए 6 को हिसाबले दिइदिन्छु भन्न पाएँ। उसलाई त के भइरहेछ भने अटोमेटिकली 50 सेन्टको त हो, मैले त जति दिए पनि के नै छ भनेर उसले यसरी प्राइस डिटरमाइन गर्न सक्छ। सो उसले लार्ज क्वान्टिटी बेचाएर बिकाएर के गर्न सक्छ त, उसले जुन आफ्नो रिसर्च बिलियन अफ डलरको पैसा छ त्यो लिन सक्छ। सर त्यसो भए कि यो मात्रै केस हुन्छ त भन्दाखेरि होइन, सरकारसँग लाइसेन्स किन्छन् अनि त्यो लाइसेन्स किन्दाखेरि लाखौँ रुपियाँ तिरेको हुन्छ, अनि त्यो लाखौँ रुपियाँको पनि त पैसा उठाउनु पर्यो। त्यो प्रोडक्ट 20 रुपियाँको छ 30 रुपियाँमा बेचेर उठाउने होइन नि, यो लाइसेन्सको लाखौँ करोडौँको जुन पैसा छ नि त्यो पनि हामीसँग उठाउँछ। सिम्पल इक्जाम्पल, केही वर्ष अगाडिसम्म यदि तपाईँलाई थाहा छ भने अहिले पनि यो टेलिकम कम्पनीजहरूले एनटिसी, एनसेल यिनीहरूले लाखौँको अर्बौँको लाइसेन्स किन्नुपर्छ। नेपाल तपाईँको यो जुन प्राधिकरण छ नि, के भन्छ, सरी यो वर्डै आएन, ठिक छ। सो यो जुन टेलिकम प्राधिकरण हुन्छ त्यो टेलिकम प्राधिकरणबाट आयो, कसैले शब्द यहाँ कसैले च्याटमा राख्नुभयो, दूरसञ्चार प्राधिकरण, सरी हो, दूरसञ्चार प्राधिकरणबाट एनटिसी एनसेलले अर्बौँको, बिचरा स्मार्ट सेल डुबेको कारणै त्यही हो, स्मार्ट सेल सुन्नुभयो होला, स्मार्ट सेलले अर्बौँको के किनेको थियो, युटिएलले त अहिलेसम्म तिराएन, युटिएल भनेर सुन्नुभएको थियो पहिला सिम, यसले अर्बौं डलर, अर्बौं डलर भन्दैछु, अर्बौं रुपियाँ बराबरको बिचराले चलाएको पनि छैन, तर अर्बौं पैसा तिर्नुपर्छ for the license purpose. Same कुरा स्मार्ट सेल अहिले अर्बौं पैसामा फसेको थियो, अर्बौंको लाइसेन्स तिर्न बाँकी छ भनेर यिनीहरूलाई खारेजै गरिदियो कम्पनी, अझ ऋणमा फसेको छ। सेम कुरा हेर्नुहोस्, यत्रो लाइसेन्स कि अब 1 रुपियाँ मेरो कस्ट परिरहेछ, 2 रुपियाँमा म बेचेर उठाउँछु भन्ने होइन, यिनीहरूले हामीबाट यो लाइसेन्सको पनि पैसा उठाउँछ, बुझ्नुहोस् सिम्पल कुरा, लाइसेन्सको पनि पैसा उठाउँछ। सेम कुरा यसले पनि गरेको, यो मोनोपोली दिएको हो नि त। अब कसैले म आज आफै अस्तिदेखि चौधरी ग्रुपले लागिरहेको थियो त, म पनि टेलिकम बेच्छु, म पनि फोन बेच्छु, म पनि तपाईँको सिम बेच्छु, दियो त दिएन नि। सिम्पल कुरा, किन दिएन भन्दाखेरि लाइसेन्स चाहिन्छ, उसले बेच्नै पाएन नि त, त्यही भएर मोनोपोली क्रिएट भएको छ होइन। अब पहिला त एनटिसीले लाइन लगाएर सिम बेच्थ्यो होइन, तपाईँको 5 दिन कुर्नु पर्थ्यो, अनि त्यो टाइपको मोनोपोली क्रिएट भएको थियो। अब के भयो भन्दाखेरि अब यसमा टोटल रेभिन्यू हेरौँ, 12 इन्टु 12 हुन्छ, 10 दुना 20, 8 तिया 24, 6 चौको 24 होइन। सो यसरी जान्छ। एआर पनि हेर्नुहोस् त ल, अझ यहाँ तपाईँको एआर पनि के भइरहेछ हेर्नुहोस् त, 12 डिभाइड बाई 1 12 एभरेज रेभिन्यू, अनि 20 डिभाइड बाई 2 10 होइन, 24 डिभाइड बाई 3 कति भयो 8। सो जहिले पनि प्राइस इक्वल्स टु एआर त भइहाल्छ। हेर्नुहोस् त, प्राइस र एआर जहिले पनि इक्वल हुन्छ, त्यसको पनि त कारण छ, त्यो पनि उत्तिकै प्राइस र एआर बराबर भएको होइन। एउटा म तपाईँलाई सिम्पल देखाउँछु है त। सो एआर भनेको हामीलाई थाहा छ, what is AR? TR by Q हो, टिआर बाई क्यू हो, थाहा छ हामीलाई। टोटल रेभिन्यू जति हुन्छ divide by quantity. Total revenue भनेको के हो? Price into quantity divide by Q भयो। अब क्वान्टिटी क्वान्टिटी क्यान्सल भयो, एआर भनेकै प्राइस रहेछ भनेर बुझ्नु पर्यो। अझ म रिपिट गर्छु, एभरेज रेभिन्यू भनेको त के हो? Total revenue by quantity. Revenue भनेको के हो त? Price into quantity. Quantity to quantity cancel भयो भने त एआर भनेकै के हुन्छ त? प्राइस हुन्छ भनेर बुझ्नु पर्यो। सो एआर भन्नु र प्राइस भन्नु त सेम कुरा हो। अब एमआर चेक गरौँ। एमआर के छ? सुरुमा एमआरलाई हेरौँ। अब हेर्नुहोस् त, एमआर भनेको एडिसनल बेच्दाखेरि उसलाई कति रेभिन्यू आयो। सुरुमा त उसलाई 12 आयो, 0 देखि 1 पुग्ने बेला त 12 आयो। फेरि सेकेन्ड बेच्ने बेला उसलाई 8 आयो, थर्ड बेच्ने बेला उसलाई कति आयो? 4 आयो। सो यसलाई हामी एमआर भन्छौँ। हेर्नुहोस् त, एआर घट्ने बेला एमआर पनि घट्छ, तर धेरैले घट्छ। ध्यान दिनुहोस् है, एआर घट्ने बेला एमआर पनि घट्छ, एआर पनि घट्दैछ, एमआर पनि घट्दैछ, तर एमआर धेरैले घट्छ भनेर बुझ्नु पर्यो। हेर्नुहोस्, 12 10 8 यो स्लो घटिरहेछ भने तर यो फास्ट घट्छ। तर हामीले पर्फेक्ट कम्पिटिसनमा के बुझेको थियौँ? युनिट अनुसार प्राइस चेन्ज हुँदैन, युनिट अनुसार सेम रहन्छ भनेर बुझेको थियौँ। के बुझेको थियौँ? एक बेचेको 12मा छ भने 2 पनि 12मा बेच्छ, 3 पनि 12मा बेच्छ, 4 पनि 12मा बेच्छ। त्यसले गर्दाखेरि के हुन्थ्यो भने यो एआर एमआरहरू सेम भइदिन्थ्यो, एआर र एमआर सेम भइदिन्थ्यो, एआर इक्वल्स टु एमआर नै हुन्थ्यो। तर यो कन्डिसनमा मोनोपोलीमा त्यस्तो हुँदैन, किनकि ऊ आफै प्राइस मेकर छ। यसले गर्दाखेरि ग्राफ कस्तो बन्छ त भन्दाखेरि सर अब तपाईँको ग्राफ डाउनवार्ड स्लोपिङ त भयो, किनकि एआर घट्दा घट्दै जान्छ बढी युनिट बेच्दाखेरि, त्यही भएर एआर त घट्छ, यसरी एआर डाउनवार्ड स्लोपिङ हुन्छ। एमआर पनि घट्छ, तर एमआर एआर भन्दा पनि बढी घट्छ, एमआर भन्दा नि एआर भन्दा नि एमआर बढी घट्छ, त्यही भएर यस्तो कर्भहरू देखिन्छ। दुइटै घटिरहेछ, एआर पनि घटिरहेछ, एमआर पनि घट्दैछ, तर एआर भन्दा बढी एमआर घट्छ, त्यही भएर यसरी आएको देखिन्छ। यसलाई मोनोपोलीको एआर र एमआर कर्भ भनिन्छ। यहाँसम्म कसैलाई गाह्रो छ प्लिज let me know. अब लगभग हामी पुगिसक्यौँ, सक्यो कहानी, यति नै हो। एकछिन मलाई भन्नुहोस् त यहाँसम्म कसैलाई केही समस्या छ मोनोपोलीमा? यहाँसम्म एआर एमआर कसरी यो कर्भ एमआर किन डाउन आयो मैले देखाइसकेँ। एआर पनि घट्छ, दुइटै युनिट बढ्दाखेरि एआर घट्छ। हेर्नुहोस् त, युनिट बढ्दैछ एआर घट्दैछ, युनिट बढ्दाखेरि एआर घट्दैछ, तर एआर भन्दा चाँडो के घट्ने रहेछ त? एमआर घट्छ। हेर्नुहोस् त, यो 12 देखि 10 पुग्यो, तर यो 12 देखि 8 पुगिसक्यो, यो 10 देखि 8 पुग्छ, यो 8 देखि 4 पुगिसक्यो। यहाँ भन्नुहोस् त कसैलाई समस्या छ एआर भन्दा बिलो एमआर किन हुने रहेछ भनेर, र मोनोपोलीमा यो दुईटा डाउनवार्ड स्लोपिङ किन हुने रहेछ र पर्फेक्टमा यो दुईटा यस्तो किन हुने रहेछ भनेर बुझ्नुभयो कि भएन? यहाँ एआर इक्वल्स टु एमआर हुन्छ र यो नै प्राइज हो भनेर पढाएको थियौँ। यो एआर यहाँ पनि प्राइज हो, यहाँ पनि टेन्सन लिनु भएन। तर यहाँसम्म क्लियर छ कि छैन प्लिज let me know. यो दुईटा ग्राफ यस्तो किन देखिन्छ, यो पर्फेक्टमा यस्तो किन देखियो र यो मोनोपोलीमा यस्तो किन देखियो, पहिला मलाई यतिसम्म भन्नुहोस्, बुझ्नुभयो कि भएन? Quickly please let me know, म त्यसपछि अगाडि बढ्छु। कसैलाई कन्फ्युजन छ भने म यसलाई समाधान गर्छु। क्लियर छ सबैजनालाई? क्लियर हो? अरू ओके, त्यसो भए म अगाडि बढेँ है त। सो एआरएमआर को हामीले यहाँसम्म बुझ्यौँ। अब के हुन्छ भन्दाखेरि अब त सेम कुरा हो, सबैजनाले के बुझ्नुहोस् भने अब त त्यही पर्फेक्ट कम्पिटिसन जस्तै ग्राफ बनाउनलाई मात्र मैले यत्रो मेहनत तपाईँलाई बेस बनाएको हो र अर्को कुरा के भने मोनोपोलीलाई बुझाउनलाई यति मैले बनाएको हो। अब भनेको त सेम कुरा हो जुन हामी त्यहाँ गर्छौँ। अब हेर्नुहोस् है त के भयो। अब यहाँ हेर्नुहोस्, अब कुनै मोनोपोलीको कस्ट के हुनसक्छ भन्दाखेरि, ल कुनै मोनोपोलीको कस्ट सस्तो हुनसक्छ कस्ट प्राइस भन्दा। So let's say this is our graph, सबैजनाले ग्राफ बनाउनुहोस्। So this is AR, let's say this is MR है त। सो यो एआर हो र यो हाम्रो एमआर हो। अब भन्नुहोस् एआर भनेको त प्राइस हो नि, प्राइस कसैको एसी कर्भ त त्यस्तै हुन्छ, नेचर कस्ट एभरेज कस्ट हो नि त। सो एसी कसैको यति गइदियो भने यो कम्पनी घाटामा गयो भनेर बुझिसक्नु भयो तपाईँले। किन? उसको एआर भनेको के हो? जहिले पनि प्राइस हो, तपाईँले बुझिसक्नु भएको छ। एआर भनेको प्राइस हो, प्राइस भन्दा माथि गइसक्यो भनेर बुझ्नुहोस् होइन, घाटामा गइसक्यो यो। सो एमसीले त एआरलाई के, एमसीले के गर्छ, एसीलाई तलबाट काट्छ, यो पनि थाहा छ। So this is MC, this is AC, एमसीले मिनिममबाट काट्छ। अब सोच्नुहोस् जहाँ एमसीले एमआरलाई कट गर्यो, that's the point of equilibrium. MR यो पोइन्टबाट यदि एआरलाई छोयो भने त यो प्राइस हो, तपाईँलाई थाहा छ एआर भनेको त प्राइस हो भने अघि नै बुझाएँ। So this is price. अब यसले एसीलाई छोयो भने के हो? एसीलाई छोयो भने कस्ट हो। यो सिचुएसनमा त यो मोनोपोली घाटामा गयो, ध्यान दिनुहोस्, यो मोनोपोली केमा गयो? घाटामा गयो। उसको प्राइस यति भइरहेछ, उसको कस्ट यति भयो। सो यो situation is the loss situation. Sir अघि त हामीले एआरलाई छुँदै छोएनौँ न त, पर्फेक्ट कम्पिटिसनमा त छुनु भएन यसरी भन्दाखेरि पर्फेक्ट कम्पिटिसनमा त हेर्नुहोस् एमआर र एआर बराबर थियो, जहाँ नै इक्विलिब्रियम भइरहेको थियो त्यही नै प्राइस डिटरमाइन भइरहेको थियो र प्राइस टेकर थियो, त्यही भएर नछोएको हो। यो केसमा त आफै प्राइस टेकर होइन नि त, यो आफै प्राइस के हो त मेकर हो, त्यही भएर यो लस सिचुएसन यसरी क्रिएट हुन्छ। अब तपाईँलाई यो ग्राफ बनाउनु त मैले बुझिसकेँ, आउँछ एकछिन हेर्नुहोस्। अब तपाईँको यो घाटाको बनाएँ, अब यसलाई तपाईँले के बनाउनु पर्यो भने कुनै मोनोपोलीहरू अर्को सिचुएसनमा पनि बसेका हुन सक्छन्। कस्तो सिचुएसनमा देखिन सक्छन्? यो एआर छ र यो एमआर छ, कुनै केमा बसेका हुन सक्छन्? जति प्राइस छ उनीहरूको त्यति नै उनीहरूको कस्ट परे हुन सक्छ यसरी। सो प्राइस हो नि त एआर भनेको प्राइस। अब एमसीले के गर्छ, एसीलाई त डाउनदेखि काट्छ यसरी होइन, यो एमसी हो। सो एमसीले एमआरलाई जहाँ टच गर्यो त्यो पोइन्ट अफ इक्विलिब्रियम होइन। अनि त्यो पोइन्टदेखि कसैले सोध्नुभयो प्रश्न, सर अघिको कस्ट एरिया फेरि हेरौँ न एकचोटि। हस् स्योर, पहिला त्यसलाई हेरौँ है त। ओके नो इस्युज, बुझेन भने मलाई सोध्दै गर्नुहोस्, नो इस्युज है। सो let's see, यो भयो एउटा मोनोपोली छ जसको एआर यो भयो, अनि एमआर पनि डिक्लाइन हुन्छ तर एमआर एआर भन्दा बढी डिक्लाइन हुन्छ, त्यही भएर यसरी गयो। अब हेर्नुहोस् उसको कस्ट के भइदियो भने माथि गइदियो अरे एसी, बुझ्नुभयो? अब के भयो, उसलाई त एसीलाई त एमसीले मिनिममदेखि काट्छ, हामीले यो पनि बुझेका छौँ। एमसी कर्भ यो भयो, हामीले एसी एमसीको रिलेसन पढिसकेका छौँ। अब एमसीले जुन पोइन्टमा एमआरलाई टच गर्छ, बिलोदेखि काट्छ, that's the point of equilibrium. यो इक्विलिब्रियम हो। इक्विलिब्रियमदेखि यदि एआरलाई टच गर्यो भने, एआरलाई गर्यो भने एआर भनेको त प्राइस हो। सो यो केसमा प्राइस डिटरमाइन हुन्छ, प्राइस। र यो इक्विलिब्रियम पोइन्टदेखि, यही इक्विलिब्रियम पोइन्टदेखि यदि तपाईँले एसीलाई टच गर्यो भने, एसी भनेको कस्ट हो, this is cost. So कस्टलाई टच गर्नुभयो भने कस्ट डिटरमाइन भयो, कस्ट। अब हेर्नुहोस् त यो एरिया कस्ट माथि छ, प्राइस बिलो छ। यो कम्प्लिट एरिया चेक गर्नुहोस् त, यो एरियामा के भयो भने cost is higher than price, र यो के भयो मोनोपोलीको निमित्त लस सिचुएसन क्रिएट हुन जान्छ भन्ने हो। Suresh sir please let me know. Okay sir, thank you. So basically हेर्नुहोस् त, एसीदेखि यो इक्विलिब्रियमदेखि एआर टच गर्नुभयो प्राइस आउँछ, एसी टच गरिदिनु भयो कस्ट आउँछ। एआर प्राइस किन हो मैले अघि नै तपाईँलाई जस्टिफाई पनि गरिदिइसकेको छु होइन, फर्मुला म्याथमेटिकल डेरिभेसनबाट कसरी आउँछ। तर तपाईँले देख्यो भने पनि एआर इक्वल्स टु प्राइस नै अटोमेटिक आउने हो। अब यही कुरालाई अब कम्पनीहरू अर्को सिचुएसनमा पनि पर्न सक्छन् मोनोपोलीमा। कस्तो पर्न सक्छन् भन्दाखेरि बिचराहरूलाई सुरुमा त थाहा हुन्न नि त प्रोडक्सन गर्दाखेरि, अनि कस्तो हुन सक्छ भने उनीहरू यस्तो सिचुएसनमा पनि पर्न सक्छन्। यस्तो सिचुएसनमा यो एसी, सो हेर्नु त प्राइसमा टच भइरहेछ र एमसीले कहिले पनि के गर्छ मिनिममदेखि टच गरिदिन्छ। अब के भयो भन्दाखेरि यो एमसी हो, अब जुन पोइन्टमा इक्विलिब्रियम क्रिएट भयो यो पोइन्टदेखि एआर र यसको एसी के भयो? बराबर भयो। यहाँ प्राइस इक्वल्स टु के भइदिन्छ? कस्ट। एआर पनि त्यहीँ टच गर्दैछ, एसी पनि त्यहीँ टच गर्दैछ यो इक्विलिब्रियम पोइन्टबाट। भनेपछि यो सिचुएसनमा मोनोपोलीहरू नर्मल प्रफिटमा गए, अर्थात् प्राइस र कस्ट यहाँ के आयो? बराबर आयो। अब मलाई भन्नुहोस् त, एउटा ड्रइङ गर्नुहोस् त। अब तपाईँ प्रफिटको ड्र गर्न सक्नुहुन्छ। प्लिज ड्र this प्रफिटको सिचुएसन। के होला प्रफिटको सिचुएसन? यो एआर भयो, योभन्दा बिलो एमआर अझ डिक्लाइन हुन्छ। अब के भयो? यो प्राइस भन्दा तल होला डेफिनेटली एसी कर्भ, हो कि होइन? प्राइस भन्दा बिलो होला। अनि एमसीले यहाँदेखि टच गरेर गयो होइन मिनिममबाट। अब एमसीले एमआरलाई टच गरेको ठाउँ के भयो भन्दाखेरि इक्विलिब्रियम। अनि यो इक्विलिब्रियमबाट यदि तपाईँले एसीलाई छुनुभयो भने कस्ट आयो, एआरलाई छुनुभयो भने प्राइस आयो। अनि प्राइस यहाँ छ, कस्ट यो एरिया छ, यो एरिया उसको लागि प्रफिट हुन जान्छ। मलाई भन्नुहोस् त यहाँसम्म कसैलाई डाउट छ? अब तपाईँले बनाउन सक्नुहुन्छ आफै। प्लिज ट्राई this सबैजनाले। एआर भन्दा माथि तपाईँको एसी गयो भने सोच्नुहोस् घाटामा छ। एआर भन्दा एसी माथि गयो घाटामा छ। एआर र एसी एउटै लाइनमा भयो नर्मल प्रफिट। एआर भन्दा एसी कम भयो भने कस्ट। सोच्नुहोस् न, जब AC cost less than revenue त्यो बेला त के भयो? प्रफिट भयो। तर एसी तपाईँले एआर भन्दा माथि बनाइदिनु भयो भने लस भयो। एसी र एआर एउटैमा भयो भने के भयो? तपाईँ नर्मल प्रफिट सिचुएसनमा बस्नुहुन्छ। प्लिज let me know कसैलाई यहाँसम्म समस्या छ भने म अझ बुझाइदिन्छु यो ग्राफहरू, होइन भने म अगाडि बढ्छु। प्लिज let me know कसरी प्राइस र आउटपुट डिटरमाइन हुने रहेछ। हेर्नुहोस् त, प्राइस यहाँ डिटरमाइन हुने रहेछ र त्यसको आउटपुट यहाँ, यो क्वान्टिटी हो। इक्विलिब्रियममा है ध्यान दिनुहोस्, जुन पोइन्ट अफ इक्विलिब्रियम छ त्यो इक्विलिब्रियम नै हाम्रो क्वान्टिटी डिटरमाइन गर्छ। एआरलाई छोयो भने प्राइस डिटरमाइन गर्छ। ध्यान दिनु त ल, प्लिज let me know, सबैजना मलाई थाहा भनिदिनुहोस् न प्लिज ल, नत्र त म कसरी थाहा पाउँछु कि तपाईँले बुझ्नुभयो बुझ्नु भएन। धेरैलाई यो गाह्रो लाग्ने टपिक भन्छ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन। तपाईँले सजिलै बुझ्नु पर्यो कि मेरो कन्सेप्ट त्यति मात्रै हो, रट्नु भएन। अब त सजिलो भयो नि सर, कस्ट बिहेभियर हेर्नेलाई लाइन बुझ्यो, ड्र गर्यो, यस हो। अब हेर्नुहोस्, मैले भन्न खोजेको के हो भने एकचोटि अस्ति तपाईँलाई मैले त्यही भएर भन्दैछु कि कन्सेप्ट सबैमा त्यही हो, एसी एमसी सबै त्यही त कन्सेप्ट जाने हो नि होइन। अब यो खालि सिचुएसन मात्रै फरक हुने हो। आखिर एसी र एमसीको रिलेसन जसले बुझ्छ त्यसले यस्ता जेसुकै टपिक आयो भने पनि मजाले प्राइस एन्ड आउटपुट डिटर्मिनेसन गर्न सक्छ। अब म अलिकति अगाडि बढ्छु है त। त्यसो भए हामीले यो मोनोपोलीको एउटा पार्ट त सकायौँ। अब समस्या के आयो त भन्दाखेरि समस्या अब जटिल आयो है। अब समस्या एउटा जटिल आउँछ। समस्या के आउँछ त भन्दाखेरि यो त मैले अघि तपाईँलाई देखाएँ जे हो, तपाईँले अब मैले नोटमा पनि राखिदिएको छु, नोट हेर्न सक्नुहुन्छ, सेम कुरा हो कसरी यो ड्राइभ भइरहेछ। अब यसलाई टिआरटिसी एप्रोचबाट पनि गर्न सकिन्छ। अब टिआरटिसी एप्रोचबाट कसरी गर्न सकिन्छ त प्रफिट म्याक्सिमाइजिङ भन्दाखेरि ध्यान दिनुहोस्, बेसिकली के हुन्छ भने कस्टको नेचर त तपाईँलाई मैले भनेको छु फ्यु टाइमसम्म फिक्स कस्ट हुन्छ, फेरि मिनिमम जान्छ कस्ट, यसरी फेरि अझ कस्ट बढ्छ। थाहा छ नि तपाईँलाई you सेप हुन्छ भनेर हामीले कस्ट त बुझिसक्यौँ, लङ र कस्ट कर्भहरू पनि you सेप हुन्छन् भनेर पढाएको छौँ नि। सो के भयो, सुरुमा यसरी आयो, फेरि you सेप गयो, फेरि कस्ट त बढ्दै जान्छ। तर यदि पर्फेक्ट कम्पिटिसन थियो भने त रेभिन्यू कर्भ सिधा यस्तो हुन्छ, सिधा यस्तो हुन्छ। किन भन्दाखेरि उनीहरूले त प्राइस एक युनिट बेच्दाखेरि पनि 10 रुपियाँमा बेच्ने हो, 2 युनिट बेच्यो भने 20 दसैँमा बेच्ने हो, 3 युनिट बेच्यो भने दसैँमा बेच्ने हो। त्यही भएर उसको रेभिन्यू त बढ्दा बढ्दै जान्छ, 20, 10, 20, 30 यसरी जान्छ। तर मोनोपोलीको के हुन्छ भने अघि हामीले देख्यौँ नि, आफै प्राइस मेकर हो, उसले के गर्छ त एक बेच्यो भने 9 10 रुपियाँमा बेच्यो भने 2 बेच्छु भने 9मा दिइदिन्छु, 3 बेच्यो भने म 8मा दिइदिन्छु भन्छ। यसले गर्दाखेरि उसको रेभिन्यू एक समयपछि घट्छ। यदि पर्फेक्ट कम्पिटिसनमा यस्तो सिचुएसन क्रिएट हुन्छ भने यो केसमा के भयो भन्दाखेरि यो टिआर थियो, यो टिसी थियो, अनि यो केसमा के भइरहेको थियो, यहाँ चाहिँ टिसी हायर थियो टिआर भन्दा, लस भयो। यहाँ पनि टिसी हायर छ टिआर भन्दा, यो पनि लस भयो। यो एरिया प्रफिटको एरिया हुन्थ्यो, यो प्रफिट म्याक्सिमाइजेसन हुन्थ्यो र यसमा जसको सबैभन्दा ग्याप बढी हुन्थ्यो त्यो नै हाम्रो आउटपुट, म्याक्सिमम आउटपुट हुन्थ्यो। यसरी जान पनि मिल्थ्यो। अब यहाँ सिचुएसन के फरक छ भन्दाखेरि ध्यान दिनुहोस् त, यो सिचुएसनमा के हुन्छ भन्दाखेरि हामीले टोटल कस्टलाई त त्यही हिसाबले हेर्छौँ, you सेप नै हुन्छ, यसरी गयो, यसरी गयो, यसरी गयो। सो you सेपको गरौँ अलिकति अझ एकैछिन है, यसलाई you सेप नै बनाऊँ।
यसलाई you save नै गरौँ। ओके, यसरी गयो let's see. तर यहाँ टिआरको नेचर फरक हुन्छ। टिआरको नेचर पहिला त बढ्छ, फेरि एकछिनपछि यसरी घट्छ कि यसरी घट्छ टोटल रेभिन्यू। किन घट्छ भन्दाखेरि मैले अघि नै भने एक युनिट 10 रुपियाँमा दिन्छ, 2 युनिट 9 रुपियाँमा दिन्छ, 3 युनिट 8 रुपियाँमा दिन्छ भन्दा आफ्टर सम टाइम टिआर त घट्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि यस्तो मात्रै कर्भ देखिने हो, यो टिआर देखिने हो, यो टिसी देखिने हो। त्यही भएर यो एरिया चाहिँ उसको निमित्त प्रफिट म्याक्सिमाइजेसन एरिया देखिन्छ भन्ने मात्रै हो। सो यसलाई नै टिआरटिसी एप्रोच भन्ने हो। यो त सामान्य कुरा हो, यो खासै तपाईँको इक्जाममा टिआरटिसी एप्रोचबाट चाहिँ इक्जामको निमित्त पनि सोध्दैन र नलेजको बेसिसमा लिइराख्नुहोस् यसलाई। टिआरटिसी एप्रोचबाट प्रफिट म्याक्सिमाइजेसन यसरी हुन्छ। तर यसमा प्रब्लम के हो कि यसमा प्राइस डिटर्मिनेसन हुँदैन कि, अनि त्यही भएर प्राइस डिटर्मिनेसन गर्न मिल्दैन, प्रफिट मात्र म्याक्सिमाइजिङ आउटपुट कुन हो भन्न चाहिँ मिल्छ। यो प्रफिट म्याक्सिमाइजेसन आउटपुट हो भन्ने चाहिँ देखाउन सकिन्छ, तर यसबाट प्राइस डिटरमाइन गर्न गाह्रो हुन्छ। ओके, अब हामी अगाडि बढौँ। अब एकैछिन यो त हामीले पढ्यौँ सर्ट रनमा कसरी भयो। अब हेर्नुहोस् है, सिम्पल कुरा, लङ रन इक्विलिब्रियम हेर मोनोपोलीको हामीले तिनवटा सिचुएसन देख्यौँ, एउटा प्रफिट हुनसक्छ, एउटा लस हुनसक्छ, एउटा नर्मल। अब सोच्नुहोस् यदि कुनै मोनोपोलीलाई लस भइरहेछ भने के हुनसक्छ? यदि कुनै एउटा मोनोपोली लस सिचुएसनमा गयो भने के हुन्छ त भन्दाखेरि उसलाई थाहा छ ऊ आफै प्राइस मेकर हो नि, लस भइरहेछ भने उसले के गरिदिन्छ भनेपछि कसरी यस हो सर, एमआरएमसी एप्रोच नै हेर्ने हो, उसले टोटल रेभेन्यू भन्दा नि एमआरएमसी एप्रोच नै फलो गर्छ है। सो बेसिकली के हो भने यदि कुनै कम्पनी मोनोपोली कम्पनी लसमा गयो भने के उसले लस बियर गर्ला त भन्दाखेरि नो, किनकि ऊ आफै प्राइस मेकर हो। यदि उसलाई लाग्दैछ मेरो cost is more than my के त भन्दाखेरि रेभेन्यू भने उसले के गरिदिन्छ, प्राइस बढाइदिन्छ। के छ र, ए ल आजदेखि प्राइस बढ्यो ढुक्कका साथ सक्यो नि, म घाटामा छु भन्ने बित्तिकै मोनोपोली हो, ऊ लसमा त आउनै सक्दैन। एकचोटि ल सर्ट टर्ममा आउला, उसलाई जबसम्म आफ्नो रेभेन्यू कति भइरहेछ, कस्ट कति भइरहेछ भन्ने अनुमान नै गर्न सकिरहेको छैन, त्यो बेला कहिलेकाहीँ मोनोपोली घाटामा जान सक्छ। तर के गरिदिन्छ भने वान्स उसलाई थाहा भइसकेपछि म त घाटामा छु भनेपछि उसले के गरिदिन्छ, आफ्नो प्राइस बढाइदिन्छ, किनकि ऊ आफै सेल्फ प्राइस मेकर हो। त्यसले गर्दाखेरि लस सिचुएसन आफै अटोमेटिकली हटिहाल्छ। नर्मल प्रफिटमा पनि आउँदैन। को मोनोपोलीले त्यत्रो महँगो लाइसेन्स लिएर, त्यत्रो महँगो पेटेन्ट लिएर, रिसर्च एन्ड डेभलपमेन्ट गरेर म प्राइस इक्वल्स टु कस्ट कमाउँछु भने को बस्छ? त्यो पनि बस्दैन। त्यही भएर लङ रनमा सबै कम्पनी मोनोपोलीहरूले म्याक्सिमम प्रफिट अर्थात् सुपर नर्मल प्रफिटहरू कमाउन खोज्छन्, सुपर नर्मल प्रफिट नै अचिभ गर्न खोज्ने हुन् लङ रनमा भनेर बुझ्नु पर्यो। सो यो सिचुएसन मात्रै त्यसका निमित्त बेनिफिट हुन्छ र उसले यही सिचुएसन अचिभ गर्न खोज्छ लङ रनमा। यो तिनवटा सिचुएसन मध्ये यो सिचुएसन उसले अचिभ गर्छ भनेर बुझ्नु पर्यो। अब एकैछिन हामीले ध्यान दिनु पर्यो मोनोपोलीको पावर, कस्ट हेरेर मोनोपोलीको के हुन सक्छ। अब यसले गर्दाखेरि एउटा नयाँ कन्सेप्ट आउँछ इकोनोमीमा, जसलाई हामी अहिले डिस्कसन गर्छौँ। अब के बुझ्नु पर्यो भने सिम्पल कुरा सोच्नुहोस् कि मोनोपोलीले इनएफिसियन्सी क्रिएट गरिदिन्छ मार्केटमा। मोनोपोलीको कारण मार्केटमा इनएफिसियन्सी आउँछ। यो इनएफिसियन्सी भने के हो भन्दाखेरि लास्ट टाइममा हामीले डेड वेट लस भनेर अगाडिका क्लासहरूमा पढेका छौँ, अर्थात् इनएफिसियन्सी ल्याउँछ। अब इनएफिसियन्सी कसरी ल्याउँछ सोच्नुहोस्। एउटा मुभी थिएटर छ जसमा लगभग सिटहरू हाफ एम्प्टी छन्। सर अनि एनओसीहरू पहिला पहिला लसमा छ भने सुनिन्थ्यो नि, भनेपछि त्यो बेला पेट्रोलियम प्रोडक्ट्सले गर्दा भन्दा नि अपरेसनल एक्सपेन्सेसले लसमा भएको हो सर। ओके, सो बेसिकली के हो सर, एनओसीको केसमा तपाईँलाई बुझाइदिन्छु। एनओसीमा नेपाल ओइल कर्पोरेसनले जुन तेल बेच्थ्यो त्यो तेल बेच्दाखेरि के हुन्छ भने हाम्रो ग्यासमा सब्सिडी दिन्थ्यो एलपिजीहरूमा, ध्यान दिनुहोस् है, एलपिजीहरूमा नेपाल सरकारले सब्सिडी दिन्थ्यो एक। दोस्रो कुरा के हो भने प्राइजिङ गर्दाखेरि पनि डिमान्ड र सप्लाईको आधारमा भन्दा पनि एउटा प्राइजिङ फिक्स गर्थ्यो, मार्केटको प्राइसलाई हेर्थेन। अनि मार्केटको प्राइसलाई नहेर्दाखेरि एकतिर सब्सिडी दिएर बसिरहेछ, अनि जुन पैसा लिइरहेछ एनओसीले त्यसमा त आधाभन्दा बढी ट्याक्स हुन्छ सरकारको। त्यही भएर एनओसीले जति पैसा लिइरहेको थियो त्योभन्दा बढी ट्याक्स चाहिँ हाम्रो अहिले पनि जति पनि तपाईँले यदि चेक गर्यो भने इन्टरनेसनल मार्केटमा ओइलको प्राइस त 100 रुपियाँ बराबर पनि छैन। त्यो पेट्रोलको प्राइस चेक गर्नुहोस् त एकचोटि, पर ब्यारल कति छ भन्दाखेरि बिलो 100 रुपियाँ छ। हामीले आजको दिन पनि 160 रुपियाँभन्दा बढी तिरिरहेका छौँ होइन। अर्थात् के हो भने यो बाँकी सबै पैसा ट्याक्स हो, ट्याक्स हो। अनि तपाईँले भने जस्तै एनओसीमा के भयो त, अपरेसनल खर्च थुप्रै भयो, एमाउन्ट जुन उठाइरहेको छ त्योभन्दा बढी ट्याक्समा जान्छ र अलिकति पैसा मात्रै एनओसीले लिँदाखेरि यो समस्या आएको। त्यसपछि के गर्यो यिनीहरूले भन्दाखेरि प्राइस मार्केटमा इन्टरनेसनल प्राइस 50-60 रुपियाँ पनि पुग्यो अस्ति, तपाईँलाई थाहा छ कि थाहा छैन? 50-60 रुपियाँ पुगेको थियो इन्टरनेसनल मार्केटमा प्राइस पर लिटर पेट्रोलको। हामीले कहिले पनि 150 रुपियाँभन्दा तल तिरेको याद छैन होला तपाईँलाई। बाँकी रहेको के गर्यो भने सबै एनओसीले लिन थाल्यो कि, अनि त्यही भएर एनओसी अहिले सिधै प्रफिटमा आएको हो। एनओसीले मोनोपोली क्रिएट गरिदियो, अरू केही पनि होइन। एनओसीले अहिले कम्प्लिट रूपमा मोनोपोली क्रिएट गरिदियो। जब उसलाई थाहा भयो हामी लसमा छौँ, त्यो बेला उनीहरूले वात्तै प्राइस बढाइदियो। अहिले मार्केटमा प्राइस घटेको छ तर पनि नेपालमा उसको क्लोज सब्सटिट्युट पनि कोही छैन, अर्कोले पनि बेच्न सक्दैन भने उनीहरूले के गरिदियो त सिधै पुरानो घाटाहरू सब वसुल गर्छु भनेर वात्तै प्राइस बढाएको हो। नत्र त 50-60 रुपियाँ पर लिटर पेट्रोल हुने बेला इन्टरनेसनल मार्केटमा नेपालीहरूले 150 रुपियाँभन्दा तल तिरेको छैन। आजको दिनमा पनि 100 रुपियाँभन्दा महँगो पेट्रोल छैन इन्टरनेसनल मार्केटमा है। हामीले 160 रुपियाँ, 165 रुपियाँ तिरिरहेका छौँ। यो पनि त मोनोपोली हो। इन्डियाले पनि त्यस्तै गर्छ, हामीले पनि त्यस्तै गर्छौँ, किनकि सबभन्दा सजिलो ट्याक्स निकाल्ने उपाय भनेकै पेट्रोलियम हो नेपालमा। जसले पनि बाइक त चढिहाल्छ, ट्याक्स तिर्नलाई सजिलो छ, त्यही बनाइदिएको। अरूमा ट्याक्स छल्यो भने पनि पेट्रोलमा कसरी ट्याक्स छल्न सक्दैन भन्ने एउटा सिम्पल कन्सर्न हो। ओके, सो सिम्पल कुरा हेर्नुहोस्, मुभी थिएटर आधा एम्टी छ र तपाईँ सोच्नुहोस् कि त्यो मुभी थिएटरमा त अब मार्जिनल कस्ट एउटा मान्छेलाई हालिदियो भने ल 50 जना छ यही क्लासमा, सोच्नुहोस् न अहिलेको क्लास सोच्नुहोस् ल, हाम्रै क्लासमा, हाम्रो क्लासमा let's say 7 जना आउनु र 8 जना आउनु र 9 जना आउनुमा केही फरक छ त? छैन। अहिले let's say यो क्लासहरू एकदमै फ्री गरिदिएको भए पनि के नै हुन्थ्यो र? 7 जनाले पढ्नु, 8 जनाले पढ्नु, 9 जनाले पढ्नु, 20 जनाले पढ्नु, 50 जनाले पढ्नु के फरक हो र? जुमदेखि पढाएको त हो नि, अनलाइन पढाइरहेछौँ, एक दुईजना अझ एक्स्ट्रा भइदिएको भए के नै फरक पर्थ्यो र? त्यसो भए त यहाँ पनि यो क्लासले मोनोपोली क्रिएट गरेको देखिन्छ होइन? यो सिचुएसनमा यदि तपाईँले हेर्ने हो भने यो त मोनोपोली क्रिएट भयो, सिम्पल कुरा। 7 जनाले पढ्नु र 10 जनाले यो अहिले क्लास जोइन गर्नु र 50 जनाले जोइन गर्नु के फरक छ र? केही पनि फरक छैन नि। यस्तो केसमा त मोनोपोलीको मार्जिनल कस्ट is zero, कुनै पनि कस्ट लागेन। आखिर 7 जनालाई पढाउन जति मेहनत गर्दैछु, यो क्लासमा अहिले 50 जना जोइन भएको भए पनि मेहनत त उही हुन्थ्यो नि। अर्थात् किन त्यस्तो गरिएन होला भन्ने कन्सर्न हो। त्यसको मतलब त इनएफिसियन्ट मार्केट भयो नि। 48 जना, 50 जना, सयौँ जना यो नलेजबाट वञ्चित भयो। त्यो सयौँ जनाले यो सर्भिस लिन सक्थ्यो। चाहे ल let's say fee पनि 2000 किन, फी 500 रुपियाँ लिएको भए पनि मोनोपोलीलाई फाइदा हुन्थ्यो यस्तो केसमा। ल let's say यो मान्छेले 500 मात्रै दिएको भए, यसले 200 रुपियाँ मात्रै दिएको भए पनि रेभिन्यू चाहिँ आउँथ्यो, कस्ट त केही पनि हुन्थेन। रिमेम्बर, सोच्नुहोस् त केही हुन्थ्यो त कस्ट? कस्ट त हुन्थेन, रेभिन्यू आउँथ्यो, कस्ट वुड बी जेरो। यो केसमा त हेर्नुहोस् त इनएफिसियन्सी क्रिएट भयो मोनोपोलीको कारण भन्ने प्रश्न उठ्छ। तपाईँले बुझ्नुभयो मैले भन्नु खोजेको? सेम कुरा मुभी थिएटरमा अप्लाई गर्नुहोस् त। 300 जनाको सिट छ मुभी थिएटरमा, 100 जना मात्र टिकट बिक्या छ, 200 सिट त खाली छ, टिकटको मूल्य 600 रुपियाँ भन्दैछ एउटा मुभी हेर्नलाई। अब यो टिकटवाला कम्पनीले त अब के सोचिरहेछ, 100 टिकट मात्रै छ, मुभी स्टार्ट हुनलाई अब आधी घन्टा मात्रै छ होइन, 300 को सिट हो। अब के गरिदिउँ भन्दाखेरि टिकटको प्राइस घटाएर के गरिदिउँ त भन्दाखेरि 50 रुपियाँ राखिदिउँ, बाँकी 200 जना आइहाल्छ सिधै। 200 जना आयो भने केही नभए पनि 200 इन्टु 50 10,000 त यहाँ पनि उठिहाल्छ, मेरो मुभी थिएटर पनि प्याक हुन्छ। आखिर त्यो प्याक हुनै थियो, प्याक नभए पनि मेरो आखिर कस्ट त उही हो, मुभी चलाउनै पर्छ, त्यो सबै गर्नै पर्छ। अनि आखिर मेरो के हुन्थ्यो त भन्दाखेरि 600मा किन बेच्नु, 50 रुपियाँ राखिदियो भने त यो 200 जना पनि टक्क आउँछ। अनि मार्केटमा के पनि के हुन्छ, यो 200 जनाले पनि त्यो मुभीको मजा लिन पायो भन्दाखेरि के मुभी थिएटरले यस्तो गर्दा ठिक हुन्थ्यो या हुन्थेन भन्ने प्रश्न हो। र मोनोपोलीले सामान्यतः यही डेड वेट लस क्रिएट गरिदिन्छ भनेर इकोनोमिस्टहरूले भनेका छन्। यहाँसम्म बुझ्नुभयो होला मोनोपोलीले कसरी इनएफिसियन्सी क्रिएट गरिदिन्छ भनेर। 200 जनाले जुन इन्जोय गर्न सक्थ्यो उसको मार्जिनल कस्टहरू त केही पनि लाग्दै छैन, तर पनि उसले यो किन गर्दैन भन्ने प्रश्न हो। यसको उत्तर के भन्छ भने जब लोवर प्राइस गरिदिन्छ तब के हुन्छ भने यो 100 जनालाई अन्याय हुन जान्छ, यो 100 जनालाई अन्याय हुन जान्छ, किनकि यो 100 जनाले 600 रुपियाँ तिरेको छ हैन। अनि यसकै साइडमा आएर सोध्दैछ, ए बाबु तैँले कति टिकट तिरिस, मैले त 50 रुपियाँ तिरेर आएँ भन्दाखेरि यो मान्छेहरूलाई कस्तो फिल होला सोच्नुहोस्। यो मान्छेहरूले अर्को टाइमदेखि यो मोनोपोलीसँग डिलै गर्दैन। एक दोस्रो के हुन्छ भने या त यो 100 जनाले पनि अटोमेटिकली 50 रुपियाँ मात्र तिर्छु भन्न सक्छ, योभन्दा बढी म तिर्दैन भनेर त्यही नाराबाजी हुनसक्छ। सो यसले गर्दाखेरि पनि मोनोपोलीहरूले यो गर्ने ठाउँ चाहिँ हुँदैन, ध्यान दिनुहोस् है। त्यही भएर उसले के गर्छ, बरु 600 रुपियाँ लिन्छ, बरु 5जना आओस्, यो 600 रुपियाँमा पढाइदिन्छ या मुभी देखाइदिन्छ, जे पनि गराइदिन्छ। तर अरू मान्छे जुन आउन सक्थ्यो अपर्च्युनिटी कस्टहरू, त्यो अपर्च्युनिटीहरू लुज पनि गरिदिन्छ मोनोपोलीले, र अरू मान्छेहरूलाई पनि के हुन्छ, घाटा हुन्छ भन्ने सिचुएसन हो। यसलाई नै के भन्छ त, मोनोपोलीहरूले डेड वेट लस क्रिएट गरिदिन्छ भन्ने सामान्य कन्सेप्ट हो। बाँकी रहेका उसका कस्टमरहरू पनि फ्युचरको लागि छुट्छन्, जसले हाई पे गरेर आएको छ, जसले पे नै गरेको छैन, त्यसले गर्दाखेरि चाहिँ समस्या हुनसक्छ भनेर उनीहरूले त्यो मोनोपोलीलाई के गर्छ त, बरकरार राखिदिन्छ। ध्यान दिनुहोस् है। त्यसै गरी धेरै मोनोपोलीहरू वर्ल्डमा करप्सनका कारण पनि आएको छन्। यदि तपाईँले इन्डोनेसियामा हेर्नुहुन्छ भने यो टमी सुहार्तो भन्ने त्यहाँको इन्डोनेसियाको प्रेसिडेन्टको छोरा हो, जसलाई के दिएको थियो भने यो क्लोभको मोनोपोली, ल्वाङको, तपाईँलाई थाहा छ ल्वाङको, ल्वाङ भनेको एकदमै महत्त्वपूर्ण वस्तु हो, धेरै कुरामा प्रयोग हुन्छ, र त्यसको कम्प्लिटली मोनोपोली, त्यो बेच्न पाउने अधिकार केवल उसको छोरालाई दिएको थियो। तपाईँले सोच्दै हुनुहुन्छ होला नेपालमा मात्रै करप्सन हुन्छ, विश्वभरि यस्तै छ ट्रेन्ड, होइन? जहाँ पनि पावर दिइन्छ, पावर भएपछि मान्छेहरूले यस्तै गर्ने हो। आफ्नो छोरालाई टमी सुहार्तोलाई के दियो त भन्दाखेरि क्लोभको मोनोपोली दिदियो, उसले मात्र बेच्न पाउने भनेर उसलाई एक्सेसिभ लाइसेन्स दियो। अनि उसले के गर्यो थाहा छ, त्यहाँबाट उठाएको कमाएको पैसाले एउटा इन्डोनेसिया जस्तो गरिब देशमा चाहिँ ल्याम्बोर्गिनी भन्ने कारको कम्प्लिटली कम्पनी नै किनिदियो यो मान्छेले। हेर्नुहोस् त, टमी सुहार्तोले के गर्यो त, उसलाई गाडीको सोख, गाडीको कम्पनी किनेर बसेको छ, होइन, त्यो क्लोभको मोनोपोलीको पैसाले, होइन। त्यहाँ गएर त्यहाँको डेभलपमेन्ट, त्यहाँ त्यस्तो यस्तो खर्च गर्नुभन्दा नि उसले एउटा लग्जरियस कारको कम्पनी किनेर नै बस्थ्यो। So this type of monopoly भनेको करप्सनले पनि आउने हुन्, जसले सोसियल बेनिफिटहरूलाई एकदमै हार्म गरिदिन्छ, एकदमै हार्म गरिदिन्छ यस्ता मोनोपोली। सो एउटा मोनोपोली तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ। अब कुरा के हो, मोनोपोली के अलवेज डेन्जरस हुन्छन् त भन्दाखेरि हुँदैनन्। मोनोपोलीले राम्रो काम पनि गर्छ। जस्तै मैले अघि भन्दैछु तपाईँलाई जीएसके को उदाहरण, तपाईँलाई अघि जीएसके देखेर धेरै रिस उठिरहेको होला, त्यसो भए क्यान्सरको औषधि पनि सिटामोल जस्तै सस्तो पाउँथ्यो त भन्दाखेरि यस, आन्सर is यस। फ्युचरमा तपाईँले आफ्टर 10 to 15 years सिटामोल जस्तै क्यान्सरको औषधि पनि तपाईँले 10 रुपियाँ 15 रुपियाँ प्याकेट पाउनुहुन्छ, टेन्सन नलिनुहोस्, यो पाउने नै हो। तर आजको दिनमा किन महँगो भन्दाखेरि किनकि उनीहरूले रिसर्च एन्ड डेभलपमेन्टको पैसा उठाइरहेको छ। तर सोच्नुहोस्, यदि मोनोपोली दिइदिएन भने, यस्ता जीएसके कम्पनीजहरूलाई पेटेन्ट राइट दिइदिएन भने यिनीहरूले त भोलिको दिनमा इनोभेसन नै गर्दैनन्। हेर्नुहोस् है, इनोभेसन गर्नलाई यिनीहरूलाई इन्सपाइरेसन हुँदैन, मोटिभेसन हुँदैन, र त्यो मोटिभेसन भएन भने बिचरा आजको दिनमा केही नभए पनि क्यान्सरको औषधि पत्ता त लाग्यो नि, पैसा भयो भने किन्न सकिन्छ, त्यो फरक कुरा हो। पत्ता लाग्यो क्यान्सरको औषधि, जो मान्छेले तिर्न सकिरहेको छ ऊ बाँचिरहेको छ। एड्सको औषधि पत्ता लाग्यो, जो मान्छेले पैसा छ उसले किन्न पाइरहेको छ, कम्तीमा ऊ मान्छे त बाँचिरहेको छ। भोलिको दिनमा यदि प्याटेन्ट राइट दिइदिन होइन भने, प्याटेन्ट राइट दिने होइन, यिनीहरूलाई मोनोपोली राइट दिने होइन भने त यो जीएसके भन्नेलाई के मोटिभेसन हुन्छ र रिसर्च गर्नलाई? किन यसले आफ्नो बिलियन्स अफ डलर खर्च गरेर रोग त्यो औषधि पत्ता लगाउँछ? गर्दैन नि यसले। अनि यो गरेन भने यस्ता इनोभेसनहरूमा स्टप लाग्न थाल्छ, र वान्स यो स्टप भयो भने त अटोमेटिकली तपाईँको देशमा विश्वभरिमा इनोभेसन भन्ने हुँदैन, र त्यसले गर्दाखेरि पनि मोनोपोली दिइन्छ। मोनोपोली कहिलेकाहीँ वर्ल्डको लागि राम्रो पनि हुनसक्छ। अलवेज यसरी तपाईँको करप्सनबाट या अरू कुराबाट आउने होइन कि मोनोपोलीले संसारहरूलाई बेनिफिट पनि गर्न सक्छ भन्ने कुरा हो। ठिक छ, अहिले उनीहरूले आफ्नो कस्ट उठाइरहेछ, फ्युचरमा त्यो कुरा सस्तो हुन्छ, तर कम्तीमा एउटा स्रोत त बनेको छ नि। अब सरकारले बरु यो औषधिहरूमा पो सब्सिडी दिन सकिहाल्छ नि, सरकारले सब्सिडी दियोस् र यो कम्पनीलाई पनि फाइदा हुन्छ, इनोभेसन पनि भयो, यसरी जान सकिन्छ भन्ने एप्रोच हो। नेपालमा पनि तपाईँलाई थाहा छ क्यान्सरको औषधिमा सब्सिडी दिइन्छ। सो बेसिकली महँगो पर्छ, तर पनि सरकारले पर मन्थ 5000 रुपिस सब्सिडी दिन्छ औषधिको निमित्त, र 1 लाख रुपियाँ बराबरको क्यान्सरको उपचारहरू फ्री गराउँछ सरकारले, त्योभन्दा माथिकोमा आफै दिनुपर्छ। यो बुझ्नुभयो सबैजनाले? Is it clear? Is it clear? यहाँसम्म ठिक छ? कसैलाई समस्या? अब लास्ट 2 मिनट दिनु होला, म आज एकैछिन त्यहाँ अलिकति अगाडि पुग्छु। ओके, सो यहाँसम्म ठिक छ।
अब के बुझ्नुहोस् भनेपछि समस्या त छ, एउटा समस्या त भएको छ, किनकि थुप्रै पिपलहरू छन् जसले के भएको छ भने मोनोपोलीको कारण बेनिफिट उठाउन सकिरहेका छैनन्, हैन। थुप्रै पिपलहरू छन् जसले बेनिफिट उठाउन सकिरहेका छैनन्। अघि मैले तपाईँलाई उदाहरण दिएँ, एउटा मुभी थिएटर छ, यसमा 300वटा सिट छन्, 100वटा सिट मात्रै बुक भएको छ, 100 सिट मात्रै बुक छ। अब के हुन्छ त भन्दाखेरि प्रब्लम आइदिन्छ कि यो 200 सिटहरूमा त त्यो मुभी थिएटरको कस्ट लाग्दैन, तर रेभिन्यू उठाउने अपर्च्युनिटी थियो, हैन, रेभिन्यू उठाउने अपर्च्युनिटी थियो, तर कस्ट त केही लाग्दैन। यिनीहरूलाई 600मा बेचेको थियो, यिनीहरूलाई त्यो मुभीवालाले हैन 300 रुपियाँमा मात्रै बेचिदिएको भए पनि के थाहा दुईटै सिट 200वटा सिट फुल हुन सक्थ्यो। अब यो बिचराले के गर्ने त यो मुभी थिएटरले भन्ने प्रश्न उठ्न सक्छ। र यो 200 जनाले पनि बिचराको पेइङ क्यापेसिटी नै 300 रुपियाँ थियो, यो बिचरालाई मुभी हेर्ने इच्छा धेरै छ, तर के गर्न सक्थ्यो, यिनीहरूले पनि यो इन्जोय गर्नलाई के गर्न सक्थ्यो भन्ने प्रश्न उठ्छ, हैन। अब मोनोपोलीको कारण यो बिचरा मोनोपोली जुन बिजनेस पर्सन छ उसले पनि यो 600 भन्दा तल जान सकिरहेको छैन, यो 100 जनालाई अन्याय हुन्छ भनेर। अब के गर्ने के गर्ने प्रश्न उठ्छ। यही प्रश्नको समाधान गर्नका निमित्त इकोनोमिक्समा एउटा कन्सेप्ट पपुलर भयो जसलाई प्राइस डिस्क्रिमिनेसन भन्छ। इकोनोमिक्समा एउटा कन्सेप्ट पपुलर छ जसलाई प्राइस डिस्क्रिमिनेसन भन्छ। अब यो प्राइस डिस्क्रिमिनेसन भनेको त्यस्तो मेथड हो जुन अनुसार अलग अलग मान्छेलाई अलग अलग प्राइस गर्ने एउटा नीति बनाउनु पर्यो भन्न खोजेको। 100 रुपियाँ तिर्न सक्छ भने उसलाई 100 रुपियाँ बराबरको मात्रै कस्ट लगाउने, 500 रुपियाँ तिर्न सक्छ भने उसलाई 500 रुपियाँ लगाउने, अब अघि 600 रुपियाँ तिर्न सक्छ भने 600 रुपियाँको प्राइस लगाउने, सेम सर्भिसको लागि अलग अलग प्राइसहरू तिर्ने कन्सेप्ट बनाउनलाई प्राइस डिस्क्रिमिनेसन भन्छ। अब सिम्पल कुरा यो कसरी लागू हुन्छ त, let us see. नेपालमा तपाईँले धेरै देख्नुहुन्छ, +2 गर्ने बित्तिकै भागेर विदेश जान्छन् पढ्नुको निमित्त, ब्याचलर गर्ने बित्तिकै पनि विदेश जान्छन्। विदेशका युनिभर्सिटीहरू अति नै चालाक छन्, ध्यान दिनुहोस् है, बाहिरका युनिभर्सिटीहरू एकदमै चालाक छन्। बाहिर युनिभर्सिटीमा खासै विद्यार्थीहरू पढ्दैनन्। बाहिर पढ्ने भनेको +2 सम्म उनीहरूले डिप्लोमा कोर्स भन्छ। हरेक मान्छेले डिप्लोमा कोर्स गर्छ र युनिभर्सिटी जाँदैनन् धेरै पिपलहरू। अझ म भन्दैछु त्यहीको रेसिडेन्स त जाँदै जान्न। बाहिरतिर के हुन्छ भने कोही मान्छेले केही काम सिक्नु छ भने डिप्लोमामा सिकाइदिन्छ, डिप्लोमामा उनीहरूलाई स्किल बेस्ड ट्रेनिङ दिइन्छ र स्किल बेस्ड ट्रेनिङ गरिसकेपछि उनीहरू आफ्नो कामको लागि पर्फेक्ट भइहाल्छन्। त्यति गर्ने हो, ब्याचलर गरेर टाइम पास गर्दैनन् है, युनिभर्सिटीको डिग्री लिएर टाइम पास उनीहरू गर्दैनन्। अब के हुन्छ भनेपछि त्यहाँका युनिभर्सिटीहरू खाली हुन्छन्, धेरै युनिभर्सिटीहरू खाली हुन्छन्। अब यो युनिभर्सिटी चलाउनु छ भनेपछि यिनीहरूले के गर्छ, विश्वहरू एन्टायर वर्ल्डहरूमा एप्लिकेसन खोलिदिन्छ, आउनुहोस् आउनुहोस् भनेर। आजको दिनमा धेरै रेभिन्यूहरू युनिभर्सिटीको आउने भनेकै इन्टरनेसनल स्टुडेन्टबाट हो। अब यसले के गर्छ भनेपछि यो युनिभर्सिटीहरूले स्टुडेन्टहरूको एसओपी माग्छ, स्टेटमेन्ट अफ पर्पस, होइन, कति तिर्न सक्छन् भनेर आइडेन्टिफाई गर्न खोज्या हो। सिम्पल कुरा के भन्छ, म एकदमै गरिब परिवारबाट छु, यताउता मेरो तिर्न सक्ने क्यापेसिटी धेरै छैन, मलाई स्कलरसिप प्रदान गरिदिनु भनेर एकले भनिरहेको छ यहाँ। उसले फेरि युनिभर्सिटीले के भन्छ, तेरो फाइनेन्सियल पनि पठा, फाइनेन्सियल डकुमेन्ट पनि पठा भन्छ, यसले पठाउँछ। युनिभर्सिटीको फीको let's say एउटा ब्याचलर डिग्री गर्नु छ भने यसले $40,000 भन्दैछ अरे, $40,000 भन्दैछ होइन, यसको फी एक्चुअलमा कति हो अरे, $40,000। त्यसपछि यसको युनिभर्सिटीमा आउने विद्यार्थीहरूलाई के भन्छ, एसओपी पठा भन्छ। अनि सब विद्यार्थीले एसओपी पठाउँछ लेखेर, टनाटनले एसओपी लेखेर पठाउँछन्। अनि कसैले भन्छ म त योभन्दा बढी तिर्न सक्दैन, मलाई यति गर्दै, यसको फाइनेन्सियल डकुमेन्ट हेर्छ युनिभर्सिटीले अनि अनुमान गर्छ कि यसलाई चाहिँ लगभग $5,000 दिदियो स्कलरसिप भने यो खुस हुनेवाला छ भनेर युनिभर्सिटीले के भन्छ, ल आइज ठिक छ, तँलाई $5,000 हामी स्कलरसिप दिन्छु, तैँले 35,000मा दिए भने पुग्छ भन्छ। यसको हेर्दाखेरि यसको फाइनेन्सियल सिचुएसन अझ नाजुक छ, यसलाई भन्छ ओके फाइन, त $20,000 तेरोलाई स्कलरसिप, 50% स्कलरसिप, तैँले 50% दिए हुन्छ भनेर यसलाई माग्छ। सेम कुरा अर्कोलाई देख्छ, ए तँलाई त ल 80% स्कलरसिप, ए बाबा यसको क्लासमा 500 जना अटाउँछ भने यसको मार्जिनल कस्ट let's say 100 जना मात्रै पुगिरहेछ, यसको marginal cost for 400 people is zero, because उसको लागि सेम लेक्चरर आउँछ, सेम त्यही इन्फ्रास्ट्रक्चर बनिसकेको छ, सबै कस्ट त भइसकेको छ। अब के गर्नु पर्यो, 400 जना हाल्नु पर्यो। त्यो 400 जना हाल्नलाई के गर्छ त, एउटा युनिभर्सिटीले डिफ्रेन्ट एप्रोच लगाउँछ। के गर्छ, कसैलाई 50% स्कलरसिप, कसैलाई 30% स्कलरसिप, स्टुडेन्ट पनि खुस, बाफ रे मैले त यत्रो पर्सेन्ट स्कलरसिप पाएँ, यता अर्कोले यत्रो पर्सेन्ट स्कलरसिप भन्दै जान्छ। अनि यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसको यो बाँकी रहेका कोटा पनि भरिन्छन्। यो विद्यार्थीलाई पनि के हुन्छ, हामीलाई डिस्क्रिमिनेट गरेन भन्ने फिल हुन्छ। किन भन्दाखेरि यो बिचरा गरिबहरूबाट आएको हो, यो बाचा यहाँबाट आएको हो, योबाट यहाँबाट आएको हो भनेर एउटा उनीहरूले स्रोत पनि पाउँछ र यो पनि खुस, यो पनि खुस। युनिभर्सले पनि के गर्यो, मान्छेको विलिङनेस टु पे का आधारमा, विलिङनेस टु पे का आधारमा कस्ट बनाइदियो। यसलाई नै हामी के भन्छौँ त, first degree of price discrimination. ध्यान दिनुहोस्, first degree of price discrimination भनेको के रहेछ त भन्दाखेरि हरेक कन्ज्युमरको विलिङनेस टु पे को आधारमा प्राइस लिइदिन्छ के। यो विद्यार्थीले त म 20,000 मात्र तिर्न सक्छु भन्छ भने ल ठिकै छ आइज त 20,000 तिर, हामीले तँलाई तिम्रो कन्डिसन हेरेर हामीले के दिए त स्कलरसिप दिए भनेर बडा शानका साथ एनाउन्स गर्छ। अर्कोले पनि त्यही गर्छ। अर्कोले म 30,000 मात्र तिर्न सक्छु भन्छ, उसले 30,000 का आधारमा ल तँलाई 20,000 10,000 स्कलरसिप भन्छ। यसरी जुन स्कलरसिप बाँडिरहेको छ, बेस्ट इक्जाम्पल हो first degree of price discrimination. अब यो कसरी थाहा पाउँछ त सर कसले कति तिर्छ भन्दाखेरि त मैले भने नि युनिभर्सिटीहरूले फाइनेन्सियल डकुमेन्ट मगाउँछ होइन, फाइनेन्सियल डकुमेन्ट मगाउँछ, एसओपी मगाउँछ, यो पढ्छ, यो पढेर थाहा पाउँछ कि ओके यो मान्छेको अवस्था यति यति छ अनि यसका आधारमा यसले यति तिर्न सक्छ। त्यही भएर हाम्रो देशका मान्छेहरू विद्यार्थीहरू त गरिब भए पनि के भन्छन्, मसँग 4वटा होटल छन्, 4वटा गाडी छन्, 4वटा पसल छन्, म यति धनी छु भनेर एसओपी लेख्छन्। अनि उनीहरूलाई त कहाँबाट स्कलरसिप दियोस् त, ल तँलाई 5% मात्रै, तँलाई धेरै दिन्न भनेर पठाइदिन्छ विदेशका युनिभर्सिटीहरूले होइन। त त धेरै धनी रहेछस्, तँलाई किन धेरै स्कलरसिप चाहियो होइन। यसरी चाहिँ बेसिकली के हुन्छ भने युनिभर्सिटीहरूले स्कलरसिप बाँड्ने गरेको देखिन्छ र उनीहरूले अपनाउने भनेको फर्स्ट डिग्री अफ के हो त तपाईँको प्राइस डिस्क्रिमिनेसन हो। उनीहरूलाई विद्यार्थी चाहिएको छ, विद्यार्थी खोज्नका निमित्त उनीहरूले यस्तो एप्रोच लगाउँछ। यो क्ल्यारिटी भयो होला। अब अर्को टाइपको के हुन्छ भन्दाखेरि अर्को कसरी प्राइस डिस्क्रिमिनेट गर्न सकिन्छ भन्दाखेरि अर्को प्राइस डिस्क्रिमिनेट गर्ने तरिका छ। अर्को के भन्छ, यदि तैँले एकवटा किनिस् भने मबाट तैँले 12 रुपियाँमा किन्नुपर्छ, तपाईँले दुईवटा किन्यो भने म 10 रुपियाँ लगाइदिन्छु भन्दैछ एउटा सामानको। भने क्वान्टिटीका आधारमा लार्जर क्वान्टिटी किन्यो भने सस्तो प्राइस भनिदियो भने हेर्नुहोस् त, लार्जर क्वान्टिटी तपाईँले एउटा टिकट किन्यो भने 600 रुपियाँ पर्छ है, तर तपाईँले 5वटा टिकट किन्यो भने म 400का हिसाबले दिइदिन्छु भन्यो भने अब के भयो भन्दाखेरि ए कस्टमरले सोध्छ अब म एक्लै छु भने म 4वटा किनेर के गर्छु भनेर मैले 600 रुपियाँ तिर्दिन्छु। अर्को मान्छे ग्रुपमा आउँदैछ, ग्रुपमा आएको कारण उसले कतिको हिसाबले पायो, 400को पायो। सो अटोमेटिकली के भयो त भन्दाखेरि यसले पनि मलाई पनि दुःख लागेन, अर्को मान्छेलाई पनि दुःख, उसलाई पनि त्यही कुरा 400मा पायो। सो उसलाई पनि मोज भयो, उसलाई पनि त्यही फेसिलिटी लिन पायो भन्दाखेरि यसलाई हामी second degree of price discrimination भन्छौँ, जसमा क्वान्टिटीका आधारमा प्राइसहरू फरक गर्न सकिन्छ। र यसले के गर्छ भन्दाखेरि यो दुईटालाई नराम्रो फिल पनि हुँदैन, किनकि धेरै किनेको थियो त्यही भएर सस्तो पायो भन्ने फिल गराइदिन्छ। तपाईँले यो सुपर मार्केटहरूमा धेरै यस्तै देख्नुहुन्छ, टिकेटिङमा पनि यस्तो थुप्रै गरेको देखिन्छ। एक टिकट किन्नु र दुई टिकट किन्नुमा फरक पर्छ, अझ 3 टिकट किन्ने हो भने तपाईँको बार्गेनिङ पावर अझ बढ्दै जान्छ। यसरी चाहिँ डिस्क्रिमिनेट गर्यो भने त्यसलाई second degree of price discrimination भन्छ। र एउटा थर्ड डिग्री पनि छ। थर्ड डिग्रीमा के हुन्छ भने उनीहरूले कस्टमर सेगमेन्टका आधारमा प्राइस लगाउँछ। बच्चाहरूलाई यति, फोर चिल्ड्रन्स यति भनिदिन्छ, फोर तपाईँको यङ पिपल एडल्ट यति, फोर ओल्ड पिपल यति, फोर वुमेन यति भनेर कस्टमर सेगमेन्टका आधारमा, for Nepalese, for SAARC countries, for तपाईँको बाहिरको पिपल भने यसरी यसरी पैसा लिन्छ। आखिर सेम सर्भिस त हो नि, कुन सा त्यहाँ सार्क पिपल गयो भने अर्कै सर्भिस, नेप्लिज गयो भने अर्कै, बच्चा गयो भने अर्कै हुने होइन क्यारे। सिम्पल कुरा के हो, यो पनि एउटा के हो, बिजनेसहरूले लगाएको टेक्निक हो, सो that उनीहरूले त्यो सर्भिसेसहरू पनि कम्प्लिट गर्न सकोस्, त्यही यहाँबाट इनएफिसियन्सी क्रिएट नहोस्, खालि भ्याकेन्ट नभएर फुल युटिलाइजेसन पनि होस्, पिपलहरूलाई मजा पनि आओस्, सबैले त्यो सर्भिस लिन पनि सकोस्। यस्ता टाइपका डिस्क्रिमिनेसनलाई third degree of price discrimination भन्छ। सो यसरी टोटलमा 3 टाइपका प्राइस डिस्क्रिमिनेसन हुन्छ मोनोपोलीमा, ठिक छ। सो मोनोपोलीमा मैले भने नि प्रब्लम के हुन्छ, अघि मैले प्रब्लम देखाएँ, त्यसको सोल्युसन चाहिँ मोनोपोलिस्टहरूले यसरी निकाल्ने गर्छन्। 3टा टाइपका प्राइस डिस्क्रिमिनेसनको बेसिकली प्रयोग गरेको देखिन्छ वर्ल्डभरिमा। ओके, सो केबल कारहरूमा हुन्छ, यस सर, केबल कार स्टुडेन्ट भयो भने 25% डिस्काउन्ट होइन त, स्टुडेन्ट हो 25% डिस्काउन्ट गरिदिन्छ। त्यस्ता यस्ता सर्भिसेसहरू थुप्रै गरिरहेका हुन्छन्। यो सबै मोनोपोलिस्टहरूको केही पनि होइन, मार्केटबाट इनएफिसियन्टी हटाउन र रेभिन्यूलाई बढाउन। उनीहरूको हेर्नुहोस् त उत्तिकै पनि कस्ट लागिसकेको छ, त्यो मार्जिनल कस्टलाई कसरी मान्छेको सेन्सिटिभिटीबाट एकलाई बढी पैसा लिइरहेको छु अर्कोबाट कम लिइरहेको छु भनेर त्यो उनीहरूलाई फिलै नआउन दिएर होइन केही टेक्निकहरू अप्नाएको टेक्निक्सहरू हो जसले मार्केट इनएफिसियन्सीलाई घटाइदिन सक्छ र फुल्ली युटिलाइज हुन्छ भन्ने कन्सेप्ट हो। र यो अटोमेटिकली पर्फेक्ट कम्पिटिसन जस्तै के भइदिन्छ त भन्दाखेरि एफिसियन्टतर्फ जान्छ because of this price discrimination strategies. ल आज हामीले यहाँसम्म छलफल गऱ्यौँ। प्लिज let me know कसैलाई समस्या छ भने।
सर।
हजुर।
हजुरले त्यो पेट्रोलहरूको प्राइसको बारेमा भन्नुभयो नि सर।
हजुर।
नेपालमा त त्यो न डिमान्ड एन्ड सप्लाईले पनि हुँदैन, उताबाट इम्पोर्ट गरेर त्यो लगाउने हो। अनि मोनोपोली पनि छ भने अनि बढाउँछ भनेर त बुझ्छु कि उता बढ्दा यता बढायो, अनि उनीहरूले त मोनोपोली भएर नघटाउँदा पनि हुन्छ नि सर। तर कहिले कसो सुनिन्छ कि 5 रुपियाँले घट्यो, 6 रुपियाँले घट्यो।
यस्तो हो सर, हो। अब मोनोपोली भनेर अब यस्तो हुन्छ, इन्टरनेसनल मार्केट प्रेसर पनि पर्छ नि, पर्दैन? मार्केटमा प्राइस ह्वात्तै घटिरहेछ यसरी, अब यहाँ नेपाल ओइल कर्पोरेसनले घटाउँदै घटाएन भने तपाईँ रोडमा जानुहुन्छ कि जानुहुन्न? अब हेर्नुहोस्, पेट्रोलको मात्रै होइन नि, यो त एलपिजीको कुरा पनि हो, खाना पकाउने ग्यासको पनि कुरा हो। इन्टरनेसनल मार्केटमा ह्वात्त घटाइरहेछ भने यिनीहरूले पनि केही नभए पनि लाजले भए पनि 4-5 रुपियाँ घटाउनै पर्छ, यसरी घटाउने हुन् के। अदरवाइज इन्टरनेसनल मार्केटको अहिले तपाईँले अहिले चेक गर्नुहोस् त, पर ब्यारल पेट्रोलको कस्ट कति छ भनेर चेक गर्नुहोस्। अझ रसियाको त अझ सस्तो छ, रसियाबाट त हामीले एथिक्सले किन्दैन भनेर सानले यो नकिनिरह मात्रै हो, अदरवाइज अरू कन्ट्री रसियाले त बडा सस्तो बेचिरहेछ। तपाईँ एकछिन चेक गर्नुहोस् इन्टरनेसनल मार्केटमा ओइलको प्राइस कति छ, नेपालमा कतिको छ। अब यदि इनकेस डिमान्ड र सप्लाईको आधारमा भएको भए त हामी जस्तो मान्छेहरूले पनि 100 रुपियाँमा त्योभन्दा नि बिलो पेट्रोल पाउनु पर्ने हो। तर प्रब्लम के हो, नेपाल ओइल कर्पोरेसनले मोनोपोली नै क्रिएट गरेर बसिरहेको होइन, किनकि उसँग त नेक्स्ट कोही छैन नि सप्लायर। बिचरा पेट्रोल पम्पहरू पनि कोमा मात्र डिपेन्ड हुन्छन् भने एनओसीमा। अब इनकेस पेट्रोल पम्पलाई इम्पोर्ट गर्न दिएको भए आजको दिनमा हाम्रो पेट्रोल एलपिजी थुप्रै सस्तो हुन्थ्यो, तर त्यो दिएकै छैन कि एउटा एनओसीले मात्रै ल्याउन पाउँछ, एक्सक्लुसिभ लाइसेन्स उसँग, एक्सक्लुसिभ लाइसेन्स। हेर्नुहोस् अघि हामीले भन्यो नि एक्सक्लुसिभ लाइसेन्सले कसरी मोनोपोली क्रिएट गरिदिन्छ, उसले मात्रै देशमा इम्पोर्ट गर्न पाउँछ, अरू कसैले इम्पोर्ट गर्न पाउँदैन भनेका कारण उसले के गरिदिन्छ त, जतिसुकै प्राइस भए पनि अब मार्केटमा 10 रुपियाँ घट्ला उसले 5 रुपियाँ मात्रै घटाइदिने हो कि, मार्केटमा 20 रुपियाँ घट्ला उसले 2 रुपियाँ घटायो भने पनि 2 रुपियाँ घट्यो भनेर हामीले खुस मात्रै हुनु छ, तर अटोमेटिकली घाटामै हो हामीहरू, इनएफिसियन्ट मार्केट क्रिएट भएको। बलराम सर?
ए सर, क्लियर छ सर।
सिम्पल कुरा त्यही हो, अरू केही होइन। तपाईँहरू सबै चेक गर्नुहोस् है, जे जे म भन्दैछु एकछिन हेर्ने बानी गर्नुहोस्, त्यसले के हुन्छ मोर नलेज दिन्छ। त्यो केस स्टडीमा, केस स्टडी हो हाम्रो लागि महत्त्वपूर्ण। अघि मैले भनेको छु तपाईँले, आज तपाईँले के गर्नु पर्यो भने कोम्बिभिर भन्ने युएसएमा कति पर्ने रहेछ, इन्डियामा कति पर्ने रहेछ र त्यो किन पर्छ भने मैले भन्नु त भने चेक गर्नुहोस् न एकचोटि गएर। त्यसले के गर्छ तपाईँलाई कन्फिडेन्स दिन्छ। त्यो केस स्टडिजहरू जति पनि हामी ल्याइरहेछौँ त्यो त रियल केस स्टडिजहरू हुन्। र हेर्नुहोस् त कसरी मोनोपोलीले, प्याटेन्ट राइटले डिफ्रेन्ट इस्यु गर्ने, किन मान्छेहरू उपचार गर्नलाई अमेरिका छोडेर नेपाल आउँछन् भन्ने कुरा हेर्नुहोस् तपाईँ। किन मान्छेले त अमेरिका जानुपर्ने नि उपचार गर्नलाई, अमेरिका गएको मान्छे फ्लाइट लिएर नेपाल फर्किन्छन्, अस्ट्रेलिया गएका मान्छेहरू फ्लाइट लिएर नेपाल उपचार गरेर फेरि फर्किन्छ। सोच्नु त फ्लाइटको खर्च तपाईँले देख्नु भएको छ आफ्नो वरिपरि त्यस्तो केसहरू? थुप्रै मान्छेहरू बिरामी भयो भने नेपाल इन्डिया आउने हो, अब अस्ट्रेलिया भए पनि अमेरिका भए पनि के गर्छन् भने फिर्ता आउँछ नेपालतिर। अनि नेपाल अनलेस उनीहरूसँग इन्सुरेन्स छैन, सुरुमा इन्सुरेन्स हुँदैन, त्यही भएर उनीहरूलाई के हुन्छ यदि जुन कुरा इन्सुरेन्सले कभरेज गर्दैन त्यस्तो केसमा उनीहरू बाहिरदेखि फर्केर नेपाल आउँछ। र अब तपाईँले बुझ्नु पर्यो कि नेपाल उसले नेपालमा खुसी भएर आएको होइन कि सस्तो भएर आएको नेपाल र इन्डियामा, किनकि इन्डियामा पेटेन्ट राइट छैन र हाम्रो धेरै फार्माहरू इन्डियाबाट आउनु भएको कारणले गर्दाखेरि हाम्रोमा सस्तो पर्छ कम्पेरिटिभली विदेशभन्दा उपचारहरू है। अझ इन्डिया त धेरै सस्तो नै परिहाल्छ। ओके, सो आजलाई यति नै गरौँ। आज क्लास धेरै लेन्दी भयो जस्तो लाग्यो। अब भोलि पनि अझ हाम्रो इन्ट्रेस्टिङ कुराहरू छ, 2-3 दिनमा यो सबै सकिन्छ। अब तपाईँ यो प्रफिट म्याक्सिमाइजेसन कुराहरू हेर्दै गर्नुहोस् है। Okay, so thank you so much, thank you, have a great day सबैजनालाई है त। Thank you so much, have a great day, God bless you all.